हृदम लामा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, भीमफेदी गाउँपालिकाबाट हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ नवीन सिग्देल हुनुहुन्छ, हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि अग्रभागमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ पुरानो शिक्षक हुनुहुन्छ, जो देव सर, आरसी सर लगायत धेरैलाई चाहिँ मकवानपुरमा शिक्षा प्रदान गरेर उहाँहरूलाई एउटा प्रकाशमा लिएर आउनु भएको छ। उहाँ हुनुहुन्छ धनलाल श्रेष्ठ हुनुहुन्छ। उहाँलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग शिक्षासेवी हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ शकुन्तला जोशी हुनुहुन्छ। उहाँलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज सम्मानित हुनुहुँदै गर्नुभएको व्यक्तित्व तथा कृतिकार हुनुहुन्छ, जसले जीवन यात्रा भन्ने कृति भर्खरै आज हामी लोकार्पण गर्न गइरहेका छौँ। हो त्यस कृतिका कृतिकार हुनुहुन्छ देव श्रेष्ठ सर हुनुहुन्छ। उहाँलाई पनि अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हामीसँग यहाँ थुप्रै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, साहित्यिक व्यक्तिहरू हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। तपाईँहरू विभिन्न पदबाट, विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएको छ। तपाईँ जहाँ जहाँबाट जस्तो जस्तो तरिकाले उपस्थित हुनुभएको छ, तपाईँहरू सम्पूर्णलाई एक मुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ एक एकजनालाई बोलाउँदाखेरि कोही छुट्नुहुनेछ, कोहीलाई म किन परिन भनेर भन्ने पनि लाग्ला, म त्यसलाई यहाँ जोड्न चाहदिनँ र मैले सबैजनालाई एकमुष्ट रूपमा आसन ग्रहण गराएँ। त्यसपछि हामी जोडिनेछौँ राष्ट्रिय गानमा। कृपया उठेर सबैजनाले राष्ट्रिय गानमा उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी राष्ट्रिय गान आफै गाउँछौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद सबैजनालाई। र मैले फेरि पनि अनुरोध गरेँ, शिक्षा सेवी हुनुहुन्छ आदरणीय शकुन्तला जोशी म्यामलाई अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अग्रभागमा आइदिनुहोला। र हामीसँग यतिखेर हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय मिना कुमारी लामा आइपुग्नु भएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। कार्यक्रममा स्वागत मन्तव्य स्वागत गरिदिनु हुनको लागि, उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनको लागि आजको कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ आदरणीय आरसी रिजाल सरलाई मैले हार्दिक अनुरोध गरेँ।
सर्वप्रथम उपस्थित सम्पूर्णमा नमस्कार टक्र्याउँछु, आभार व्यक्त गर्दछु। र आजको हाम्रो कार्यक्रम सानै भए पनि देव सरको पुस्तक विमोचन गर्ने, वासुदेव रिजाल पुरस्कार देव सरलाई दिने भनेपछि हाम्रो दाजु हिरणलाल श्रेष्ठ पनि निकै खुसी भएर ल म अलिकति अशक्त भए पनि देव सरको उसमा चाहिँ म उपस्थित हुन्छु भनेर भन्नुभयो। र यहाँ आज उहाँ त्यस्तो अवस्था पनि यहाँ आएर वासुदेव रिजालको कार्यक्रममा उपस्थित भइदिनु भयो, उहाँलाई विशेष धन्यवाद। अरू त्यसपछि अब हामीलाई सहयोग गर्ने मिना कुमारी, अर्को हृदम, दुईवटा लामा साहित्यलाई एकदम माया गर्नुहुन्छ, यताको लामा पनि उताको लामा पनि। उताको लामाले 7 गते तुलसी थापाको शालिग अनावरण गर्ने भीमफेदी होइन भैँसेको स्कुलमा, उहाँ नै पढेको ती स्कुल, त्यहीँ पढाएको, त्यहीँबाट रिटायर भएको हिसाबले हृदमजीले त्यति गरिदिनु भएको पनि उहाँप्रति पनि ठुलो आभार व्यक्त गर्दछु।
र यसपालिदेखि हाम्रो मिना कुमारी लामाज्यू फेरि मेयर भन्न अलिक गाह्रो लाग्छ कि ले अब वासुदेव रिजालको लागि चाहिँ हामीलाई पनि साह्रै गाह्रो परिरहेको थियो। 14-15 वर्ष भयो संस्था स्थापना गरेको। अब जहाँसम्म लाग्थ्यो ठ्याक्क मैले हेरेको पनि छैन, तर सालाखाला 2 लाख रुपियाँ छुट्याइदिएर अबदेखि वासुदेव रिजालको पुरस्कारलाई राशि 1 लाख र कार्यक्रम खर्च 1 लाख जस्तो कुरा यसो सुनेको थियो। त्यो पनि अब साह्रै राम्रो लाग्यो, किन हामीलाई ठुलो गाह्रो हुन्छ एउटा संस्था चलाउन उ गर्न। र फेरि वासुदेव रिजाल के भयो त भने त्यहाँको संस्थापक जसले परिकल्पना गरे हेटौँडासम्म हेटौँडाको र उहाँकै नाउँमा राखिदिँदा फेरि त्यसको लागि चाहिँ उहाँलाई विशेष धन्यवाद दिन्छु। र हितम लामाजीले पनि जुन गर्नुभयो, सुरु गर्नुभएको छ, उहाँलाई एउटा के अनुरोध हो भने तपाईँ हलले ताली पड्काइदिनु होला, कमसेकम तुलसी थापाको नाउँमा चाहिँ सानो पुरस्कार भयो भने एउटा राखिदिनु भयो भने वर्ष वर्षमा त्यो पुरस्कार मकवानपुर जिल्लाका साहित्यकारहरूले प्राप्त गर्थे होइन। त्यति चाहिँ हितम लामाजीले यसो अनुरोध गर्ने, अब गर्नु नगर्ने त उहाँको कुरा हो। अब गत वर्ष हामीले यो मैले सबै भनिरहेको छु, तपाईँलाई स्वागत पनि गरिरहेको छु, देव सरको परिचय पनि गरिरहेको छु, पछि गर्ने सबै मैले भनिरहेको छु कि अध्यक्षको भन्नुपर्ने कुरा पनि यति यस्तै हो गर्दै म अगाडि बढ्छु। गत वर्ष वासुदेव रिजालको पुरस्कार हामीले सोम बहादुर लामालाई प्रदान गऱ्यौँ। उहाँ पनि वासुदेव रिजालको साथी हो, निकटतम साथी हुनुहुन्थ्यो, त्यसपछि उहाँ पुग्यौँ। र अब अहिले बाँचेकाहरूमध्ये वासुदेव रिजालको नजिक रहेर काम गर्ने को को थिए त भन्दाखेरि ठ्याक्क देव सर पर्नुभयो। त्यो कुरा वासुदेव रिजाल कस्तो के भन्ने कुरा चाहिँ अहिलेको उहाँको त्यो किताबमा नै अलिकति परेको छ कि वासुदेव रिजालको चुनाव जिताउनलाई रूपचन्द विष्टलाई लिन उहाँलाई पालुङ पठाएको र रूपचन्द विष्ट चाहिँ दामनमा चाहिँ एउटा पसलमा बसिरहेको छ, ओर्लिएर उसलाई ल हेटौँडा जाउँ भनेपछि ल जाने भए जाउँ भनेर त्यहीँबाट एउटा गाडी चढेर आयौँ र उसले खाना खाएर हिँड्छ। अनि बाटोमा आएपछि यसो बिस्कुट सिस्कुट लिएन भनेर म अरे, अनि त्यो बिस्कुट भाँचेको फुटेको बिस्कुट टुक्राहरू ल्याएर चाहिँ पानी छैन त दाइ भनेर, पानी मेरो थुकले भिजाएर खान्छु, मलाई यति भएपछि पुग्छ भनेर त्यसरी हेटौँडामा आएर अनि त्यो दिन राति भोला रिजाल घरमा बसेर छलफल गरेर चुनाव जिताउने रणनीति के के हो यसरी वासुदेवको निकै नजिकको साथी। अब हुन त देव सर 2002 सालमा जन्मनुभयो, वासुदेव 1995मा, 7 वर्ष मात्रै फरक छ। 7 वर्ष भयो भने साथी जस्तो त हुनुहुँदो रहेछ। फेरि देव सर र म 7 वर्ष फरक छु, हामी पनि फेरि साथी जस्तै छौँ कि यो 7-7 वर्ष मिल्दै गएको छ। अब देव सरको बारेमा होइन, उहाँ चाहिँ अब पिता गङ्गाबहादुर श्रेष्ठ, माता मङ्गलादेवी श्रेष्ठको कोखबाट जन्मनु भएको। अब उहाँको अरू कुरा म भन्दिनँ, किनभने कहाँ कसरी पढ्नुभयो, के गर्नुभयो, हेटौँडामा के गर्नुभयो, भैँसीमा के भयो, काठमाडौँ के भीमफेदीमा के भयो, यी सम्पूर्ण चिजहरू चाहिँ यी पुस्तकभित्र छन्। मैले यसो बताइदिएँ भने उहाँले सार भनिदिनु भयो भन्ने हिसाबले तपाईँले पुस्तक पढ्दाखेरि चाहिँ कस्तो छ पुस्तक भन्दा त्यो पढेपछि पढौँ पढौँ लाग्ने किसिमको छ कि। अब यसबारे चाहिँ पुस्तकको बारेमा चाहिँ विशेष चाहिँ अब हाम्रो ऋषिराम सरले भन्नुहुन्छ। यति भनेपछि के भन्नु पर्ला अरू? हिरण दाइले पनि भयो नि, देव सरको पनि परिचय पनि भयो। उहाँको अब 7 भाइ 6 भाइ हो कि 7 6 भाइ 6 भाइ 1 बहिनी। अनि उहाँको घर चाहिँ के भन्छ, उहाँको कान्छो भाइ प्रदीप श्रेष्ठ चाहिँ मेरो साथी। अनि उहाँको घरमा त्यो 8, 9, 10 क्लासमा पढ्दाखेरि तिनजना थियौँ, त्यो कोठामा बस्यो, तन्नामा अलमलले गफ गऱ्यो। अनि मेरो बहिनीको मन्दाकिनीको साथी चाहिँ देव सरको कान्छी बहिनी पछाडि आएर उपस्थित हुनुभएको छ। उहाँ चाहिँ मेरो बहिनीको पनि साथी भएको हुनाले यसरी त्यो घरमा आउने जाने सबै भएकोले त त्यहाँभित्र घरको धेरै कुरा मलाई थाहा छ कि मैले कतिपय कुरा उहाँलाई भन्दा यो छुट्यो यसो गर्ने यसो गर्ने भन्ने त्यो पनि भन्ने। त्यसरी गर्दाखेरि उहाँको परिवारसँग निकट पनि भएको नाताले र त्यो कुराहरू चाहिँ उहाँले किताबलाई धेरै परिचित गरेर पहिला अलिक ठुलै थियो, पछि ठिक्क उसमा ल्याउनु भयो, त्यसरी गरेर अगाडि बढ्यो। अब अन्तिममा एउटा सूचना दिएर म बिदा हुन्छु। 7 गते भैँसे कृष्णमावि 9 कृष्णमावि विद्यालयमा चाहिँ हामी यहाँबाट चाहिँ कहीँ 7 बजीतिर चाहिँ बसमा यहाँ चढेर उहाँ जान्छौँ भैँसेमा 7 बजे। उहाँ खानपिनलाई यहाँ जस्तो अहिले चाहिँ अलिक थोरै थोरै खाने होइन, उहाँ त पुरै मासु खानेलाई मासु, भात शाकाहारीले शाकाहारी खाना, त्यो सम्पूर्ण खानपिनको व्यवस्था म गर्छु, खानपिनको परेको म बेहोर्छु भन्नुभएको छ। खानपिनको व्यवस्था परेको म बेहोर्छु, तपाईँहरू नआत्तिकन आउनु होला। हेटौँडाबाट चाहिँ 2 बस 3 बस कति ल्याउनुहुन्छ ल्याउनु। र त्यो एउटा ठुलै कार्यक्रम गरिदिनु भएको छ। 50,000 30,000 20,000 10-10 हजार गरेर चाहिँ यो साहित्य कार्यक्रम गरिदिन लाग्यो भने ल हिदमजीलाई सर महिला बोल्न दिन्छ दिँदैन त्यो थाहा भएन, सरले यति सूचना चाहिँ गरिदिनु होला है भने चाहिँ अब 7 गतेको लागि चाहिँ उहाँको कार्यक्रममा हामी सबै उपस्थित भयौँ। यसरी उपस्थित भयो भने उहाँलाई पनि हौसला जाग्छ र अघि मैले भनेको कुराहरू पनि पछि पुरा हुँदै जान्छ भन्दै आजको यो संस्थाले बोलाएको निमन्त्रणामा यहाँहरू उपस्थित भइदिनु भयो। र त्यही पनि म यसो हेर्छु, खासै देवदाईले सम्झेको मान्छेहरू चाहिँ 15% जस्तो आएको थियो नि दाइ, हामीले धेरै सम्झेका थियौँ है, त्यतिको अलिकति पुरानो मान्छे हिसाबले आइदिनु भयो, आउनु भएन त्यो ठिकै छ। फेरि कुर्सी खाली यहाँ किन भयो भनेपछि कुर्सी खाली होइन कि मान्छे चाहिँ कम भयो, त्यति हो। त्यो मेरो बोलीचाली यसो बोल्दा बोल्दा कता व्यङ्ग्यसँगै निस्किन्छ, कता कता के के भन्छु भनेर आउँछ, पछि त्यहाँ गएर सम्झिन्छु, दौडेर आएर फेरि भन्नु मिल्दैन। ल अध्यक्षको भनाइ पनि सिद्धियो। यहाँहरूलाई चाहिँ यो कार्यक्रममा आउनुभयो, यहाँ स्वागतम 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 गर्दै स्वागत कार्यक्रममा सिद्धियो। धन्यवाद।
धन्यवाद सरलाई। र हामी कार्यक्रमलाई सकेसम्म असाध्यै छोटो रूपमा यहाँ प्रस्तुत गर्न गइरहेका छौँ र यतिखेर हामी जोड्न चाहन्छौँ आज लोकार्पण हुँदै गरेको कृति जीवन यात्रालाई र यो कार्यक्रममा जोडिदिनु हुनको लागि कृपया अग्रभागमा रहनुभएका तपाईँ सम्पूर्णले किताब लिएर यो कार्यक्रमलाई किताबको लोकार्पण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी ऋषिराम सरको मन्तव्य सुन्नेछौँ किताबबारे। जीवन यात्राले के भन्छ त, देवश्रेष्ठ के भन्नुहुन्छ त, यो विषयमा हामी सुन्नेछौँ। उहाँले यो यति लामो समय लगाएर लेख्नु भएको आफ्नो जीवन यात्रालाई ऋषिराम सरले कसरी पढ्नुभयो त्यो कुरालाई हामी बुझ्नेछौँ। यतिखेर चाहिँ हामी जोड्न चाहन्छौँ कृति लोकार्पणलाई। कृपया सबैजनाले ताली बजाएर कार्यक्रम कृतिलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम, यो कृति अब हाम्रो भएको छ। यो कृतिलाई अब हामीले महसुस गर्न पाउनेछौँ, यो कृतिलाई अब हामीले पढ्न पाउनेछौँ र देव श्रेष्ठको कृतिलाई अब हाम्रो कृति मानेर हामीले यो कृतिभित्र के छन्, देव श्रेष्ठ सरले आफ्नो जीवन यात्रामा के के कुरा अनुभव गर्नुभयो, के के कुरा भोग्नुभयो र कसरी भोग्नुभयो, त्यो कुरालाई पनि हामीले जान्ने मौका पाउनेछौँ। मैले कृति लोकार्पण भइसकेको छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै म कृपया आजको कार्यक्रममा सबैले त्यो किताबमा चाहिँ आफ्नो साइन गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु र यतिखेर जोड्न चाहन्छु म ऋषिराम पोखरेल सरलाई जीवन यात्रा कृतिमाथि उहाँले आफ्नो कृतिगत समीक्षा गर्दै हुनुहुन्छ।
हुनाले के अरे सभा नभएको हुनाले सभाध्यक्ष भन्ने कुरा आएन। कार्यक्रमका प्रमुख र आजका प्रमुख अतिथि हिरण्य दाई र मञ्चमा आसीन सबै महानुभावहरूप्रति म यथोचित सम्मान गर्दै म केही कुरा यहाँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले सुन्नुहुन्छ भने। हुन त यस्तो कार्यक्रममा मलाई बोल्न दिँदैनन्, होइन? अनि बोल्नलाई भाग्यमै लिएर आउनुपर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने राशिफलमा लेखेको कुरा नि पुग्छ अरे क्या। आजको राशिफलमा त्यही लेखेको थियो। के लेखेको थियो भने मित्रजनहरूसँग रमाइलो भेटघाट, स्वादिष्ट भोजन प्राप्ति र मान सम्मान भन्ने लेखेको थियो। अनि त्यही हुनाले आज यो अवसर मैले भेटेँ र यो आयोजकहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै म आफ्नो घाँटी बजाउन चाहन्छु।
5 मिनट जति बजाउनु है सर, 5-7 मिनट।
अनि यो कहिलेकाहीँ चाहिँ त्यस्तै हुन्छ क्या, म दुई थान कान मात्रै बोकेर जान्थेँ, आज मुखले पनि काम पायो, होइन? अरू बेला नै मुखले काम पाउँथ्यो, तर त्यो चिनी हाले हुनाले चियाले पनि खान नपाउने भएपछि मुखले नै काम पाउँदैन थियो, तर आज चाहिँ राम्रैसँगले पायो। त्यस कारणले सबैलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र म देव सरको जुन यो जीवन यात्रा भन्ने किताब छ, त्यो किताब मैले पनि हेर्न पाएँ र यो किताब प्रकाशन हुनु पूर्व देव सरले मलाई चाहिँ त्यसको ऊ देखाउनु भएको थियो, पाण्डुलिपि मलाई देखाउनु भएको थियो र त्यो पाण्डुलिपिमा तपाईँले पढेर के हुन्छ सुझाव दिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। मैले पढेँ र सबै लेखहरू सबै रचनाहरू मैले चाहिँ पढिसकेपछि मैले देव सरलाई धेरै सुझाव पनि दिएको छु र त्यो सुझाव मलाई लाग्छ पूर्ण रूपमा लागू पनि भयो र त्यो किताब अहिले मलाई लाग्छ हेटौँडा बुझ्न चाहने, भीमफेदी बुझ्न चाहने र यहाँको जनजीवन र यहाँको यो जीवन मरणसँग सम्बन्धित विभिन्न खालका सङ्घर्षहरू र यहाँका केही ऐतिहासिक स्कुलहरू जसलाई हामी चाहिँ एउटा शिक्षकहरूको तीर्थयात्रा भन्छौँ, भुटनदेवी माध्यमिक विद्यालय र आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय, यो चाहिँ एउटा शिक्षक आन्दोलनको उद्गम स्थल पनि हो र यो हामी सबै शिक्षकहरूको लागि एउटा तीर्थयात्रा गर्ने ठाउँ पनि हो। यो विषयमा उहाँले जुन कुरा यहाँ पस्किनु भएको छ यो पुस्तकमा, त्यसले मलाई लाग्छ बुझ्न चाहने धेरैका लागि यो मूल्यवान एउटा पुस्तक हुन्छ भन्ने मलाई लाग्यो। मैले देव सरलाई पहिले नै सुरुमै भनेको थिएँ के भने सरले एउटा हेटौँडाको विषयमा भुटनदेवी आधुनिक चिसापानी आन्दोलन यो विषयमा सरले चाहिँ एउटा गम्भीर खालको एउटा चाहिँ रचनाहरू दिनुपर्छ, हामीले पाउनुपर्छ सरबाट भनेर मैले धेरैचोटि पहिले भनेको थिएँ। पछि उहाँले चाहिँ के गर्नुभयो, जाँगर चलाउनु भयो, यो अवस्थामा पनि लेख्नुभयो। अनि उहाँले के भन्नुहुन्थ्यो भने मेरो चाहिँ एउटा अत्यन्त प्रतिकूल परिस्थिति छ अहिले, तर त्यो प्रतिकूल परिस्थितिमा पनि मैले केही न केही यो समाजलाई, यो हेटौँडालाई केही न केही मैले दिनुपर्छ, त्यही हुनाले म चाहिँ मिहिनेत गरिरहेको छु, यसमा तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। मैले पनि एउटा दिल खोलेर उहाँलाई मैले सहयोग गरेँ। अहिले कस्तो छ भन्नु होला भने कसैले मबाट काम लिन पनि बडो गाह्रो छ र अरूबाट मैले काम लिन पनि बडो गाह्रो छ, तर देव सरको नाउँ लिने बित्तिकै नै मैले चाहिँ ती सबै अरू कामलाई, मेरा काम व्यक्तिगत कामलाई एउटा चाहिँ तपसिलमा राखेर उहाँको काममा म धेरै एउटा सक्रिय भएर लागेँ र मैले धेरै सुझाव पनि दिएँ र देव सरले लागू पनि गर्नुभयो र म पनि धेरै दीक्षित भएँ देव सरको त्यो एउटा चाहिँ पुस्तकबाट उहाँले लेख्नुभएको जति पनि छ, भीमफेदीको, हेटौँडाको, अनि त्यसपछि यो आधुनिक स्कुल, भुटनदेवी स्कुल, चिसापानी आन्दोलन, अनि यहाँ भएका विभिन्न व्यक्तित्वहरूको बारेमा, उहाँसँग व्यक्तिगत रूपमा घटेका घटनाहरूको बारेमा पनि उहाँले बडो राम्रो रोचक ढङ्गले प्रस्तुत गर्नुभएछ र त्यसले यो समाजले त्यो पुस्तकबाट केही पाउँछ भन्ने मैले अपेक्षा गरेको छु। देव सरसँग मेरो पनि व्यक्तिगत सम्बन्ध भनेको पनि 2032 सालदेखि हो। 2032 सालदेखिको उहाँसँग मेरो चाहिँ बडो सम्बन्ध छ। हुँदाहुँदै अब उहाँ मलाई लाग्छ म त ज्योति महावि ठोलदमारमा थिएँ, त्यो बेलामा मलाई यहाँ आधुनिक स्कुलमा ल्याउने काम पनि देव सरले गर्नुभएको हो। र देव सर एउटा न्यायप्रेमी अनि कसैसँग नदब्ने एउटा चाहिँ ठुलो हिम्मत भएको मान्छे हो। त्यो कुरा मैले उहाँको जीवनसँगको सङ्गतबाट मैले प्राप्त गरेको छु। उहाँलाई यो छ नि हेटौँडा नगरपालिकाको आमसभामा उहाँले बोल्दाखेरि उहाँले एउटा क्षुद्र मान्छे थियो यहाँ शिक्षा कार्यालय सम्हालेर बसेको, त्यो क्षुद्र मान्छेको गतिविधिले गर्दाखेरि यहाँका सबै शिक्षकहरू पीडित थिए, तर सबैले बोल्न सक्दैनथे। त्यो कसैले पनि बोल्न नसक्ने बेलामा उहाँले जुन आँटका साथ त्यो चाहिँ उसको अत्याचारी एउटा चाहिँ शिक्षा अधिकारीको विषयमा उहाँले जुन नङ्ग्याउनु भयो, उहाँले जुन पर्दाफास गर्नुभयो, त्यो पर्दाफास गर्दाखेरि हजारौँ मान्छेको त्यहाँ चाहिँ हजारौँ मान्छेका त्यहाँ ताली पड्किए। त्यहाँ उहाँलाई पिट्न भनेर मान्छे झम्टिए, तर उहाँलाई अलिकति छोको भए ती जसले झम्टिए ती अचार हुन्थे त्यहाँ। पहिले पहिले त्यस्तो थियो, किनभने पहिले पहिले रूपचन्द्र विष्ट आएर बोल्ने सभा भनेपछि हजारौँ मान्छे त्यहाँ आउँथे, उपस्थित हुन्थे सुन्नको लागि। त्यही एउटा सभा मूल्यवान सभा थियो। त्यो बेलामा चाहिँ अशोक बानिया हुनुहुन्थ्यो प्रधान पञ्च, उहाँले अध्यक्षता गर्नुभएको, उहाँले राख्नुभएको कार्यक्रममा विभिन्न दबाबका बावजुद उहाँलाई बोल्न नदिन खोजिएको थियो। विभिन्न दबाबको बावजुद पनि उहाँले चाहिँ के गर्नुभयो भने मैले जसलाई चाहन्छु म त्यसलाई बोल्न दिन्छु, म अध्यक्षको सभापतिको हैसियतबाट उहाँले भन्नुभयो र त्यहाँ बोल्नुभयो। उहाँले त्यो बोलेको कुरा अहिले पनि म सम्झिन्छु। मैले आफ्नो रचनामा पनि लेखेको छ त्यो, तर उहाँले पनि त्यसमा लेख्नु भएको छ, यहाँ पनि उहाँले त्यो उल्लेख गर्नुभएछ। र अब यो सबै कुरा अरू त किताबले नै भन्ने छ, तपाईँहरू हेर्नुहोला होइन, त्यो किताबले यो ठाउँको विषयमा धेरै कुरा प्रकाश पार्नेछ। यति भन्दै म आफ्नो कुरालाई यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो कृतिलाई चाहिँ अरू बेलामा भएदेखि 200मा र आज रु 100मा लिन सक्नुहुन्छ र देवश्रेष्ठ सरलाई सहयोग पनि गर्न सक्नुहुन्छ। धन्यवाद सरलाई। र म यतिखेर कार्यक्रममा सम्मानलाई जोड्न चाहन्छु। आज हामीले वासुदेव रिजाल स्मृति सम्मान दिन गइरहेका छौँ, जो चाहिँ हामीले भानुभक्तको जन्म जयन्तीमा मकवानपुर गढी गाउँपालिकामा चाहिँ यो सम्मान दिँदै आइरहेका थियौँ भने यसपालि हामीले त्यहाँनिर कविता प्रतियोगिता मात्र गरायौँ र त्यो कार्यक्रमलाई, त्यो सम्मानलाई चाहिँ हामीले यहाँ जोडेका छौँ। हामीले आज सम्मानित हुनुहुने व्यक्तित्व आदरणीय देव श्रेष्ठ हुनुहुन्छ। उहाँको बारेमा उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ भन्ने कुरा त हामीले थाहा पाइसकेका छौँ। म यतिखेर सम्मानलाई जोड्न जाँदै कृपया अग्रभागमा देव सरलाई आइदिनु हुनको लागि अनुरोध गर्दछु र टीका लगाइदिनु हुनको लागि मैले मिना दिदीलाई अनुरोध गरेँ। नगर प्रमुख हुनुहुन्छ, हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख मिना कुमारी लामालाई मैले अनुरोध गरेँ। त्यसै गरी नगद दिन हुनको लागि आजका सभाध्यक्ष आरसी रिजाल सरलाई अनुरोध गरेँ। सम्मान पत्रको लागि मैले आजका प्रमुख अतिथि परराष्ट्रविद हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ सरलाई अनुरोध गरेँ भनेदेखि मालाको लागि मैले शकुन्तला म्यामलाई अनुरोध गरेँ। कृपया अग्रभागमा आएर दोसल्ला ओढाइदिनु हुनको लागि मैले शकुन्तला म्यामलाई अनुरोध गरेँ र सम्मानित हुनुहुँदै गर्नुभएका सम्मानित हुनुहुने व्यक्तित्व आदरणीय देव श्रेष्ठ सरलाई हार्दिक बधाई सहित कृतिगत सफलताको शुभकामना भन्दै कृपया सबैजनाले ताली बजाएर उहाँलाई यो सम्मानमा जोडिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र सम्मान पत्र पढिदिनु हुनको लागि वासुदेव रिजाल स्मृति प्रतिष्ठानका कोषाध्यक्ष हुनुहुन्छ विनोद रिजाललाई म अनुरोध गर्दछु।
सम्मानपत्र पढेपछि
सम्पूर्ण उपस्थितमा नमस्कार, बिहानको शुभ प्रभात अभिवादन। र म श्री वासुदेव रिजाल स्मृति प्रतिष्ठान हेटौँडा 2 2064मा स्थापित सम्मानपत्र पढेर सुनाउँदैछु यहाँहरूलाई। श्री देवप्रसाद श्रेष्ठ, समाजसेवी तथा साहित्यप्रेमी, हेटौँडा। मान्यवर, तपाईँले हेटौँडा मकवानपुरमा रही यहाँको शिक्षा, संस्कृति, भाषा, धर्म, साहित्य लगायतका विविध क्षेत्रमा पुर्याउनु भएको योगदानको हामी मुक्तकण्ठले प्रशंसा गर्दछौँ। यहाँका यिनै विविध योगदानको कदर गर्दै आधुनिक हेटौँडा नगरका परिकल्पनाकार वासुदेव रिजालका सुनाममा स्थापित वासुदेव स्मृति सम्मान 2082 यहाँहरूलाई समर्पण गरिएको छ। आफ्नो प्रथम जीवनमूलक कृति जीवन यात्रा सार्वजनिकरणका अवसरमा हार्दिक बधाई ज्ञापन गर्दै हामी तपाईँको सुस्वास्थ्य, दीर्घ आयु तथा सक्रिय जीवन, सृजनशील जीवनको कामना गर्दछौँ। प्रमुख अतिथि हिरण्यलाल श्रेष्ठज्यू, त्यस्तै अध्यक्ष संस्थाका आरसी रिजाल र सचिव अनिता न्यौपाने। म यो सम्मानपत्र उहाँलाई हस्तान्तरण गर्दैछु।
हार्दिक बधाई छ देव सरलाई। उहाँ सम्मानित पनि हुनुभयो र आज उहाँको जीवन यात्रा नामको कृति पनि लोकार्पण भयो। यो दुवैको तर्फबाट हामी वासुदेव रिजाल स्मृति प्रतिष्ठान र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछौँ। र आज सम्मानित हुँदै गर्दा र आफ्नो जीवन यात्रा नामको कृति यसरी प्रकाशन गर्दै गर्दाखेरि देवराज सर आफूलाई चाहिँ कसरी महसुस गर्नुहुन्छ, के महसुस गरिरहनु भएको छ त देव सरले? हामी उहाँको मन्तव्यलाई सुन्नेछौँ। यतिखेर मैले यहाँ बोलाएँ आदरणीय व्यक्तित्व देव श्रेष्ठ सरलाई।
सम्पूर्णमा नमस्कार। यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा विराजमान लब्ध प्रतिष्ठित अध्यक्षहरू, सम्मानित व्यक्तित्वहरू र आदरणीय सम्पूर्ण व्यक्तित्वहरू। हुन त के त भने एउटा कुरा मलाई कस्तो लाग्छ भने हामी कोही पनि कुनै पनि सभा गर्दाखेरि यो मान्छे ठुलो, यो मान्छे सानो भनेर चाहिँ नि मञ्चमा बोलाउने अथवा राख्ने भन्ने कुरा हुँदैन। राख्दा यो हामी गणतन्त्रमा छौँ। गणतन्त्र भनेको के त भन्दाखेरि जो चुनिएर गएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू त हाम्रो जनताहरूको चाहिँ सेवा गर्ने सेवकहरू हुनुहुन्छ। त्यस कारणले त्योभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू भनेको तपाईँहरू हो, सर्वसाधारण जनताहरू हो, जसको सेवाको निमित्त उहाँहरू चाहिँ उभिनु भएको छ, जसको सेवाको निमित्त अहोरात्र लाग्नुभएको छ, उहाँहरू त्यसै सम्मानित हुनुहुन्छ। त्यस कारणले यहाँ सबैभन्दा ठुलो कुरो मेरो निमित्त यहाँ मेरो यो चाहिँ मलाई सद्भावना गरेर, मलाई माया गरेर यो कृति मैले चाहिँ यो कुरा गरेँ भनेर चाहिँ मलाई प्रोत्साहन गरेर गर्नको निमित्त यहाँ पाल्नुभयो, उहाँहरूप्रति धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेरो जीवन यात्राको क्रममा यसलाई मलाई चाहिँ यो प्रेरणा दिने व्यक्तित्वहरूमा केही व्यक्तिहरूको नाउँ नलिकन पनि हुँदैन। हाम्रो प्रताप विष्टजी हुनुहुन्छ, जसले यसरी लेख भनेर भन्नुभयो, अनि हाम्रो पुरन सर, अनि त्यसरी नै चाहिँ हाम्रो चाहिँ आरसी रिजाल, हाम्रो ऋषिराम सर, अनि यो किताबमा चाहिँ निकै परिमार्जन गरेर चाहिँ सहयोग गर्नुहुने हयग्रीव आचार्य, विष्णु सर लगायत व्यक्तित्वहरू धेरै धेरै उहाँहरू हुनुहुन्छ। उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसले गर्दाखेरि यो किताब आज निस्किन सक्यो। र मैले यो किताब किन लेखेँ त भन्दाखेरि वास्तवमा यो लेख भनेर भन्यो, लेखेँ र यो लेखेर प्रेसमा दिएपछि मेरो श्रीमती गम्भीर रोगले, क्यान्सर जस्तो भयानक रोगले सताइनु भयो, जसले गर्दाखेरि म 1.5-2 वर्षदेखि चाहिँ म उहाँको उपचारमा काठमाडौँमा छु र कहिले प्रेसमा धाउने, कहिले काठमाडौँमा धाउने, यसरी चाहिँ गरेर पनि यसलाई चाहिँ सिद्ध्याएँ। यसमा यो कार्यमा सहयोग गर्ने मेरा साथीहरू, मैले जस जसको नाउँ लिएँ, उहाँहरू चाहिँ निकै धन्यवादका हुनुहुन्छ। र वास्तवमा मलाई आज यो वासुदेव स्मृति पुरस्कार जसले प्रदान गर्यो त्योप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वासुदेव रिजाल हुन त मेरो उमेरको अनुपातमा मभन्दा चाहिँ 7-8 वर्षै जेठो हुनुहुन्छ, तर हामी चाहिँ एक त्यतिखेर नगरलाई कसरी, यो गाउँलाई चाहिँ नगर कसरी बनाउने, यो गाउँलाई सुसंस्कृत र राम्रो सहर कसरी बनाउने भन्ने विषयमा उहाँ निकै चिन्तित हुनुहुन्थ्यो। उहाँ एउटा क्रान्तिकारी स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो।
र चाहिँ खरो बोल्ने व्यक्तित्व हुनुहुन्थ्यो, कोहीसँग नडराउने व्यक्तित्व हुनुहुन्थ्यो। अहिले हाम्रो आरसी रिजाल सरले भन्नुभयो, उहाँलाई जिताउनुको निमित्त हामीले योजना गरेर त्यतिखेरका शिक्षकहरू बद्रीप्रसाद खतिवडा लगायत हाम्रो महेन मोहन श्रेष्ठ भन्ने हुनुहुन्छ, उहाँहरू लगायत हामीले चाहिँ के त भन्दाखेरि रूपचन्द विष्टलाई ल्यायौँ, एउटा चाहिँ स्ट्राटेजी बनायौँ कसरी जिताउने, ए जो एउटा जनपक्षीय चाहिँ एउटा उम्मेदवारको हैसियतमा पञ्चायतकालमा जतिखेर निर्मम दमन भइराखेको थियो, बोल्न पाउँदैन थियो, लेख्न पाउँदैन थियो, त्यस्तो बेलामा एउटा चाहिँ राम्रो चाहिँ यो हेटौँडालाई हाँक्न सक्ने, हेटौँडाको निर्माण गर्न सक्ने व्यक्ति उठाउनुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ। र यो क्रममा यहाँ यो चिसापानी आन्दोलन भनेर मैले पनि लेखेको छु। यहाँ चिसापानी आन्दोलनमा पनि यो कुराहरू छ। त्यो चिसापानी आन्दोलन हुँदाखेरि यो बस्ती हेटौँडाको बस्ती भनेको भीमफेदीतिरबाट, सुपिङबाट यतातिर चाहिँ यो 11 सालको बाढी पहिरोले चाहिँ यो बगाएर ल्याएको, अनि त्यस ठाउँबाट चाहिँ सुकुम्बासी भएका व्यक्तिहरूले यहाँ बसोबास गर्न लागेको बेलामा यो जग्गालाई हेटौँडालाई हराभरा बनायो। त्यो हराभरा बनाएको जग्गालाई राजा महेन्द्रले 15 जना सचिव र सरदारहरूलाई चाहिँ बकसपत्र दियो, जसले गर्दाखेरि ठुलो आन्दोलन भयो, किसानहरूको उठीबास हुने भयो। त्यस्तो बेलामा बोल्ने सक्नेहरू, त्यस्तो बेलामा त्यसको विरोधमा उभिनेहरूको बारेमा पनि मैले लेखेको छु। मोहन बज्राचार्यहरू भयो, अनि त्यही क्रममा बोल्नेमा हाम्रो वासुदेव रिजाल भयो, त्यही क्रममा चाहिँ रूपचन्द्र विष्ट अनि महेन श्रेष्ठ लगायत थुप्रै व्यक्तिहरूको मैले नाउँहरू त्यहाँ चाहिँ उल्लेख गरेको छु, जसलाई चाहिँ के त भन्दाखेरि ज्यानसम्मको र त्यतिखेरको खरो प्रधान पञ्चायत व्यवस्थाका थिङ ट्याङ्कर पनि भनिन्छ दामोदर शमशेर, उसको दमन यति दमन थियो कि ऊ सकेसम्म मान्छे मारेर भए पनि यो काम राजाको हुकुम प्रमाङ्गी लागू गर्नुपर्छ भन्ने थियो। त्यो क्रममा उहाँले चाहिँ अब पछि हुन त अब त्यहाँ केही मान्छेहरू पछिसम्म पनि अडिग हुनुभयो, तर वासुदेव रिजाल अनि कसरी यिनीहरूलाई डिमोरलाइज गर्ने भन्ने त्यो रणनीति अपनायो। रूपचन्दलाई मार्नै खोज्यो, ऊ चाहिँ भागेर पनि गयो। अनि हाम्रो महेन श्रेष्ठ भन्ने पनि हुनुहुन्छ, उहाँ पनि चाहिँ के त भन्दाखेरि उहाँलाई वारेन्ट काट्यो। वारेन्ट काटेपछि उहाँ काठमाडौँ नै गएर निर्वासित भएर बस्नुभयो। जुन व्यक्तित्वहरूले गाउँ गाउँमा गएर किसानहरूलाई चाहिँ ल यो हाम्रो हक अधिकारको कुरा हो, यहाँबाट विस्थापित भएपछि तिमीहरू बिचल्ली हुन्छ भनेर यसरी चाहिँ हुँदाखेरि पनि उहाँहरू लगायत थुप्रै मान्छेहरूले सहयोग गर्यो। यो काण्डबारे पनि मैले लेखेको छु, अलिकता लेखेको छु। र अब म एउटा लेखक होइन, म साहित्यकार पनि होइन, वास्तवमा म सिकारु मात्रै हुँ। र कनिकुठी लेखेँ होइन, यो लेखेँ र चाहिँ मलाई चाहिँ के विश्वास छ भनेदेखि मलाई धेरै मान्छेहरूले माया गर्छ, धेरै विद्यार्थीहरूले माया गर्छ, धेरै आदरणीय व्यक्तित्वहरूले माया गर्छ। त्यस कारणले चाहिँ के त भन्दाखेरि मैले जे जस्तो लेखे पनि उहाँहरूले क्षमा दिनुहुन्छ भन्ने मलाई लागेको छ, उहाँहरूले अङ्गीकार गर्नुहुन्छ भन्ने लागेको छ। सल्लाह सुझाव दिएर फेरि यसलाई परिमार्जन गरेर अरू गर्नको निमित्त प्रेरणा दिनुहुन्छ भन्ने कुरा मलाई लागेको छ। र यही क्रममा आज मैले मेरा आदरणीय व्यक्तित्व हिरण्यलाल श्रेष्ठ, जसले मलाई सानै बेलादेखि नै एउटा चाहिँ सचेतना दिएर चाहिँ यहाँसम्म ल्याइ पुर्याउनु भयो, उहाँ नै आएर यो कार्यक्रमको उद्घाटन गरेर हौसला दिनुभयो। त्यसको निमित्त म उहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै यहाँ उपस्थित हुने आदरणीय व्यक्तित्वहरू, यो हेटौँडा नगरपालिकाका मेयर साहब, भीमफेदी गाविसका मेयर साहब, हाम्रो नवीन श्रेष्ठ सिगडेल, हाम्रो शकुन्तला म्याडम लगायतका व्यक्तित्वहरू लगायत तपाईँहरू सम्पूर्णलाई मेरो धेरै धेरै चाहिँ हार्दिक शुभकामना र धन्यवाद छ। र मैले यो किताब लेखेर कुनै फाइदा गर्न खोजेको छैन। र हाम्रो एउटा प्रवृत्ति के छ त भन्दाखेरि विकसित देशहरूमा मान्छेहरूले कमाउँछन्, कमाएको एक पैसा दुई पैसा अथवा आधा पर्सेन्ट 1% पैसा दान पुण्यमा समाजको विकासको निमित्त चाहिँ योगदान छुट्याएको हुन्छ। त्यही क्रममा चाहिँ मैले पनि मसँग पैसा भएर होइन, मैले पनि केही पैसाहरू चाहिँ त्यसरी चाहिँ जम्मा गरेर केही चाहिँ विद्यार्थीहरूलाई सहयोग गर्ने क्रियाकलापहरू गरेको छु, पर्यटकीय स्थलमा केही कुरा बनाउने प्रयासहरू गरेको छु। र यही क्रममा यो किताब बिक्री गरेर पनि मैले यसलाई आफ्नो हातमा राख्ने विचार गरेको छैन।
यसले एउटा गरिब छात्रहरू जो किताब किन्न सक्दैन, जो लुगाफाटो किन्न सक्दैन, उनीहरूलाई थोरै भए पनि मद्दत पुगोस् भनेर यो पैसा मैले यति पैसा जति पैसा हुन्छ यहाँबाट त्यो पैसा चाहिँ नि उहाँहरूको चाहिँ नि अक्षय कोषमा लगेर राख्ने विचार गरेको छु। र मलाई यो किताब यसरी प्रकाशन हुनेछ भन्ने थाहा पाउने बित्तिकै धेरैले एउटा हाम्रो निवातारको एउटा चाहिँ यहाँ अधिकृत हुनुहुन्छ, नाउँ मैले बिर्सेँ तुरुन्तै, र उहाँले के भन्नुभयो भने म 20 कपी किनिदिन्छु, कसैले म 5 प्रति किनिदिन्छु, म 10-15 हजार रुपियाँ दाम सहयोग गर्छु, म 30-35 हजार सहयोग गर्छु भनेर भनेको हुनाले मलाई जहाँसम्म लाग्छ आज तपाईँहरूले जति किन्नुहुन्छ किन्नुहुन्छ, त्योभन्दा बढ्ती सबै चाहिँ नि बिक्री नै भइसक्यो जस्तो मलाई लागेको छ। यसको निमित्त यहाँहरू सबैप्रति म हार्दिक आभार व्यक्त गर्दछु र मैले मौका पाएछ भनेदेखि फेरि यसमा थप थप गरेर म यसमा योगदान दिनको निमित्त तपाईँहरूसँग आशीर्वाद माग्दछु। र यति भन्दै तपाईँहरूप्रति हार्दिक धन्यवाद दिएर आफ्नो यो छोटो, म त त्यति बोल्न पनि आउँदैन र आउँदैन भनौँ भने बोलिरहेछु र बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद देव सरलाई। उहाँ आज सम्मानित पनि हुनुभयो र उहाँको जीवन यात्रा नामको कृति लोकार्पण पनि भयो। उहाँले भनिसक्नुभयो यसबाट जुन रकम प्राप्त हुन्छ त्यो चाहिँ जेहेन्दार छात्राको लागि सहयोग गरेर अक्षयकोष निर्माण गरिनेछ र त्यो पैसा चाहिँ कुनै जेहेन्दार विद्यार्थीलाई चाहिँ समर्पण गरिनेछ भनेर उहाँले कुरा राख्न सक्नुभएको छ। तपाईँहरूले पनि कृति किनेर सहयोग गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म यतिखेर हामीसँग आइपुग्नु भएको छ डाक्टर निमेश निखिल आइपुग्नु भएको छ। म कार्यक्रममा उहाँलाई स्वागत गर्दै सम्पूर्ण साहित्यिक सङ्घ संस्थाको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यतिखेर डाक्टर निमेश निखिल सर।
कि अनिता बहिनी जो आजको कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्दछु र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछु। यस सम्मान समर्पण तथा कृति लोकार्पण कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ परराष्ट्रविद आदरणीय हिरण्यलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिकाकी मेयरज्यू, त्यस्तै भीमफेदी गाउँपालिकाका अध्यक्षज्यू, कृतिकार तथा श्रद्धेय गुरु देव प्रसाद श्रेष्ठज्यू, शकुन्तला म्याडम, त्यसै गरी 4 नम्बर वडाका वडाध्यक्ष नवीन सिगदेलज्यू र यस गरिमामय सभामा उपस्थित रहनुभएका हेटौँडाका प्रबुद्ध सम्पूर्ण महानुभावहरू, म यहाँहरू सबैमा सादर नमस्कार गर्दछु। आज एउटा खुसीको दिन हो। प्रथमतः म वासुदेव रिजाल स्मृति सम्मानबाट समर्पित हुनुहुने देव श्रेष्ठ सरलाई हार्दिक बधाई ज्ञापन गर्दछु। उहाँको सक्रिय सुदीर्घ जीवनको हार्दिक कामना पनि गर्दछु। देव सरहरू हाम्रा धरोहर हुनुहुन्छ र धरोहरहरूलाई सम्मान गर्नु, जोगाउनु हामी सबैको दायित्व पनि हो। यस अर्थमा देव सरले जुन पुस्तक आज लेख्नु भएको छ, आज सार्वजनिक भएको छ, यो पुस्तकले मलाई के विश्वास छ भने हामी अलि नयाँ पुस्तालाई थाहा नभएका धेरै कुराहरूलाई यसले प्रकाशमा ल्याउनेछ र भोलिका लागि यहाँको कला, यहाँको साहित्य, यहाँको शिक्षा र यहाँको अन्य जनजीविकाका विविध पक्षमा नयाँ खोज अनुसन्धान गर्नेहरूका लागि पक्कै पनि यो पुस्तकले मार्ग प्रशस्त गर्नेछ भन्ने कुरामा म विश्वस्त छु। यो अवसरमा म पुनः उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै उहाँको सक्रिय र सुदीर्घ जीवनको कामना गर्दै मकवानपुरका सम्पूर्ण साहित्यिक तथा अन्य सङ्घ संस्था तथा साहित्यकारहरूको तर्फबाट समेत आफ्नो भनाइ यहीँ राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद निमेश सरलाई। म यतिखेर शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। हामीसँग शिक्षासेवी हुनुहुन्छ आदरणीय व्यक्तित्व शकुन्तला जोशी म्यामलाई शुभकामना मन्तव्यको लागि यहाँ बोलाउँछु।
आज हाम्रो आदरणीय सर देवप्रसाद श्रेष्ठद्वारा जीवन यात्रा भन्ने पुस्तकको विमोचन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शिक्षकहरूलाई, विभिन्न समाजसेवीहरूलाई म सम्मान दिन चाहन्छु अथवा उहाँहरूको स्वागत गर्न चाहन्छु। र आज यस कार्यक्रममा मलाई पनि सरले आमन्त्रण गर्नुभयो, यस किसिमको सम्मानहरू दिनुभयो, त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस मकवानपुर जिल्लामा मेरो जीवनको सुरुवात भनौँ भने देव सरको कारणले नै भएको हो। म यसअघि भारतमा एउटा सरकारी शिक्षिकाको रूपमा कार्यरत थिएँ। राँची भन्ने जिल्लामा हामी रहन्थ्यौँ। त्यहाँ सरले एकचोटि त्यहाँ घुम्नका लागि जानुभएको थियो र मलाई मेरो उहाँसँग परिचय भयो। त्यहाँबाट आएपछि सरले म्याडमलाई यहाँ राख्नुहुन्न, म्याडमलाई हामीले उतै लानुपर्छ मकवानपुर भन्ने उहाँले अठोट गर्नुभएछ र भुटनदेवी माध्यमिक विद्यालयमा 2040 सालमा एउटा शिक्षक पदको आवश्यकता पर्दाखेरि उहाँले तुरुन्तै मलाई उहाँबाट बोलाएर मेरो जीवनको सुरुवात यस मकवानपुर जिल्लामा भएको हो। सरको प्रयासले हामीलाई मकवानपुर जिल्लामा हामीलाई स्थापित हुनमा ठुलो सहयोग भयो। उहाँको सहयोगबाट हामीले शैक्षिक क्षेत्रमा विभिन्न किसिमको अवसरहरू प्राप्त गऱ्यौँ। त्यस क्रममा मकवानपुर बहुमुखी क्याम्पसमा पनि पदको आवश्यकता हुँदाखेरि मैले त्यहाँनिर एप्लाई गरेँ, मेरो त्यहाँ सेलेक्सन भयो र यतातिर शिक्षा आयोगमा पनि मेरो लिखित रूपमा नाम निस्कियो। तर त्यतिखेर क्याम्पसै राम्रो होला भनेर म शिक्षा सरकारी उसमा नगएर अन्तर्वार्ता नदिएर मकवानपुर क्याम्पसमा इस्ट्याब्लिस भएँ। सरलाई त्यतिखेर अवश्य पनि केही दुःख लाग्यो होला, किनभने उहाँले नै मलाई यहाँ स्थापित गर्नुभएको हो। उहाँलाई एक वचन पनि नसोधिकन मैले मकवानपुर क्याम्पसमा थाई शिक्षकको रूपमा त्यहाँ काम पाएँ र त्यहाँ मेरो जीवनको सुरुवात भयो। तर त्यस क्रममा पनि सरले कुनै किसिमको उ गर्नु भएन, मेरो सहयोग लगातार गर्नुभयो हरेक क्षेत्रमा। उहाँकै सहयोगले गर्दा आज मेरो परिवार अथवा हामीले मकवानपुर जिल्लामा शिक्षाको क्षेत्रमा धेरै कामहरू गर्ने अवसर प्राप्त गऱ्यौँ र आज हाम्रो जुन अवस्था छ त्यसको लागि देव सरलाई नै म त्यसको दिन चाहन्छु, श्रेय दिन चाहन्छु। र आज सरद्वारा लिखित जीवन यात्रा भन्ने पुस्तकको विमोचन गर्दा सरले मलाई जुन सम्मान दिनुभयो, परिचय दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु र उहाँको व्यक्तित्वबाट म ज्यादै प्रभावित छु। हरेक क्षेत्रमा देव सरद्वारा हामीले सहयोग प्राप्त गरेका छौँ र उहाँको व्यक्तित्वको म वर्णन गर्न सक्दैनौँ। अति नै मेरो लागि देव सर एउटा एकदम अति नै राम्रो व्यक्तित्व भएको व्यक्ति हुनुहुन्छ र म सधैँ उहाँको लागि, उहाँको स्वास्थ्यको लागि, उहाँको उन्नतिका लागि शुभेच्छा राख्दछु र सरको उत्तरोत्तर दीर्घायुको लागि, प्रगतिका लागि हार्दिक म आफ्नो शुभकामना अथवा उहाँलाई शुभकामना दिन चाहन्छु र यति भन्दै म आफ्नो वक्तव्य यहीँ।
सबैलाई नै जोड्न गइरहेका छौँ। यतिखेर भीमफेदी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ रिदम लामा सर हुनुहुन्छ। म उहाँलाई छोटोमा शुभकामना मन्तव्यको लागि यहाँ बोलाउँछु।
हेटौँडा उपमहानगरपालिकाका महामेयर साहब, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र यतापट्टि अत्यन्तै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र भीमफेदी गाउँपालिकाको जनताको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। आज अत्यन्तै खुसी लागेको छ। प्रमुख अतिथि भीमफेदीको चोक बजारमा जन्मिनुभएको आदरणीय हिरण्य सर, वासुदेव रिजालको यो स्मृति सम्मान समर्पण कार्यक्रममा आज पुस्तक लेख्नुभएको आदरणीय देव सर भीमफेदीको धान गोदाम अगाडि जन्मिनु भएको र म भीमफेदीको उहाँहरूले बनाएको प्लेटफर्ममा फुटबल खेल्ने मान्छे भनौँ म चाहिँ। वास्तवमा मैले धेरै भन्नु छैन, यहाँहरूको अझ थप कुरा भन्नुपर्दा मैले बिए पढ्दै गर्दाखेरि हिरण्य सरले नेपाल परिचय लेख्नु भएको रहेछ। पढाउने म्याडम यता शकुन्तला म्याडम हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। मैले सूचना पाएको थिएँ म्याडम लामो समयदेखि उपचारमा हुनुहुन्छ, उहाँले पढाउनु भएको थियो मलाई। वास्तवमा भीमफेदीमा तुलसी थापा, आदरणीय हिरण्य सर, आदरणीय देव सर लगायत लोककवि गणेशलाल श्रेष्ठको पनि जन्म भएको रहेछ, लगायत थुप्रै कवि स्रष्टाहरू जन्मनु भएको छ। तर अहिले हामी स्थानीय सरकार सङ्घीयता कार्यान्वयन पछाडि स्थानीय सरकारहरूले काम गर्ने सन्दर्भमा केही चुनौतीहरू छन् र हाम्रो जिम्मेवारीहरू पनि छ। मैले यहाँ राख्न खोजेको कुरा के हो भने मभन्दा धेरै विद्वान व्यक्तित्वहरू मेरो अगाडि हुनुहुन्छ, पुरन सर हुनुहुन्छ, राजनीतिकर्मीहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, मिडियाकर्मीहरू हुनुहुन्छ। यो जैविक बुद्धिमत्ता र कृत्रिम बुद्धिमत्ताको लडाइँ छ। हामीले नै निर्माण गरेको हो, विज्ञान र प्रविधिको आविष्कार हो यो कृत्रिम बुद्धिमत्ता। आज लोकार्पण भएको पुस्तक सीमित एउटा पुस्तक होइन। यो पुस्तक अग्रजको अनुभव, देव सरले भोग्नुभएको भोगाई, सङ्घर्ष, समाजलाई हेर्ने दृष्टिकोण, तात्कालीन समय जतिखेर किसानले मकवानपुरकै कुरा गरौँ, मै जन्मेको गाउँ इपा भनौँ, एउटा हलोको हरिस काट्न, जुवा काट्न, हलोको अनौ काट्न तात्कालीन शासक प्रधान पञ्चलाई नजराना नबुझायो भने जेल जान्थ्यो। त्यो बेलाका भोगाईका कुराको सन्दर्भ र एउटा प्रगतिशील सोच भएका हेटौँडा उपमहानगर तत्कालीन नगर पञ्चायतका मेयर, जसले 2026 देखि 28 सम्म उहाँले यहाँ नेतृत्व गर्नुभयो, उहाँको सम्झनामा आज हामी यो छलफल गर्दैछौँ। आजको डिजिटल युग हाम्रो पुस्ता, हामीभन्दा अगाडिका पुस्ता, हामी नन डिजिटल युगमा जन्म्यौँ, आज डिजिटल युग।
डिजिटल युग र नन डिजिटल युगको ट्रान्जिसनल पिरियड र हाम्रो स्थिति। आजको पुस्ताले किताब पढ्छन्? पढ्दैन। यो किताब एउटा किताबमा मात्र सीमित छैन, यो एउटा पछिल्लो पुस्ताको लागि यो सिङ्गो मकवानपुर एउटा वामपन्थी आन्दोलनको अगुवाई गर्नुभएका नेतृत्व र प्रगतिशील सोच बोकेको व्यक्तित्व, जसले शिक्षा क्षेत्रको आन्दोलनलाई मकवानपुरमा पुर्याउनु भएको योगदान पुर्याउनु भएको छ, उहाँको भोगाई अनुभव र उहाँले देख्नुभएको र उहाँले समाजलाई बुझ्ने हेर्ने र समाजलाई कसरी कुन दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने सोच यो पुस्तक भएको कारणले पछिल्लो पुस्ताको लागि एउटा अगाडि बढ्नको निम्ति, समाजलाई सकारात्मक दिशामा अगाडि बढाउनको निम्ति आवश्यक पर्ने एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा यो पुस्तक मकवानपुरे जनताले लिन सक्नुपर्दछ, मकवानपुरका पछिल्ला पुस्ताले लिन सक्नुपर्दछ। पक्कै पनि यो डिजिटल युगमा किताब पढ्दैनन्, छोटो छोटो सामाजिक सञ्जालमा कन्टेन्ट पढ्ने र दृष्टिकोण बनाउने। त्यसकारणले समाज एक प्रकारले भन्ने हो भने डरलाग्दो खालको एनार्किजमतर्फ अगाडि बढेको छ। यो एनार्किजमलाई रोक्ने कसरी? हामीले लडेर ल्याएको प्रणालीहरू नै धर्मराएको अवस्थामा आज वासुदेव रिजालज्यूको सम्मानमा यो कार्यक्रम भइराख्दा म एउटा मात्र निवेदन गर्न चाहन्छु। त्यो के हो भन्दा वास्तवमा पछिल्ला पुस्ताले अघिल्ला पुस्ताका अनुभव, भोगाई र उहाँहरूको योगदानलाई ठिक ढङ्गले सम्मान गरेनौँ भने पछिल्लो पुस्ताहरू ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। यो कुरा म निवेदन गर्न चाहन्छु। र यो सन्दर्भमा अघि नै पनि आदरणीय सभापतिज्यूले भन्नुभयो, यो कार्यक्रमको सभापतिज्यूले, कि भीमफेदी गाउँपालिकामा जन्मनुभएका मकवानपुरको शिक्षा आन्दोलन र साहित्यिक आन्दोलनको, साहित्य आन्दोलनको एउटा अग्रज व्यक्तित्व तुलसी थापा, जो भैँसे भीमफेदी गाउँपालिकाको अहिले 2 नम्बर वडामा जन्मिनुभयो, उहाँको सम्मानमा हामीले शालिग निर्माण हामीले गरेनौँ, तर शालिग राख्ने इन्फ्रास्ट्रक्चर गाउँपालिकाको तर्फबाट निर्माण भएको र त्यही दिन शालिगको अनावरण गर्ने र सोही अवसरमा पारेर हामीले राष्ट्रिय कविता खुल्ला कविता प्रतियोगिता पनि आयोजना गरेका छौँ। यसको आयोजक भीमफेदी गाउँपालिका हो भने व्यवस्थापक चाहिँ बुढ्यौली साहित्य समाज मकवानपुर भएको हुँदा त्यो कार्यक्रममा अहिलेसम्म मेरो सूचना प्राप्त भए अनुसार लगभग 100 भन्दा बढी देशभरिबाट कविताहरू आइसकेको छ। मलाई लाग्छ 150-200 पुग्छ। यसको छनौटको लागि पनि हामीले बुढ्यौली साहित्य समाजलाई नै जिम्मा दिएका छौँ। यो कार्यक्रममा पनि आदरणीय यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई भीमफेदीको 2 नम्बर वडा भैँसेमा 7 बजे उपस्थितिको लागि म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो कृत्रिम बुद्धिमत्ताले वास्तवमा भन्ने हो भने अहिले त पुरेत बाजे पनि नचाहिने, लामा पनि नचाहिने, स्रष्टा पनि नचाहिने, मोबाइलबाट सबै काम हुने। त्यो एउटा पुरेत बन्नको लागि कति अनुशासनमा बस्नुभयो होला, सात्विक भोजन खानुपर्छ, अनुशासनका कुराहरू त्यहाँ सिक्नुभयो होला। लामाको कुरा गर्ने हो भने पञ्चशीलमा बस्नुपर्छ भनेर सिक्नुभयो होला। अब यो नवपुस्ताले यो बुझ्छन्? मोबाइल बजाएको भरमा सबै हुने हो भने वास्तवमा यो प्रविधिको विरोध गरेको होइन, तर समाजमा कृत्रिम बुद्धिमत्ताले हाम्रो क्रिएसन, हाम्रो सृजना, हाम्रो शब्द रचना यी सबैलाई चुनौती दिएको छ। त्यस कारणले यस्तो खालको कार्यक्रमहरू माध्यमबाट स्थानीय तहहरूले साहित्य स्रष्टाहरूको सम्मान, साहित्यको प्रवर्धनको निम्ति हाम्रा जुन खालका सृजनाहरू छन् त्यसको जीवन्त दिन काम स्थानीय सरकारले गर्नुपर्छ भनेर हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। यो कार्यक्रममा महत्त्वका साथ यहाँहरूको गरिमामय उपस्थिति भयो भने हामी जस्तो जनप्रतिनिधिहरूको लागि थप एउटा उत्प्रेरणा मिल्नेछ भन्ने अपेक्षाका साथ यहाँहरूलाई निमन्त्रणा गर्दै यो पुस्तकको लेखक आदरणीय देव सरको सुस्वास्थ्यको कामना गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
म यतिखेर शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु। यतिखेर हामीसँग हुनुहुन्छ हेटौँडा उपमहानगरपालिकाका नगर प्रमुख हुनुहुन्छ, आजका कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ मिना कुमारी लामाज्यूलाई कार्यक्रममा शुभकामना मन्तव्यको लागि यहाँ बोलाउँछु। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ, कृपया केही समय धैर्य गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
अनिता नेउपानेज्यू र यसै क्रममा म उहाँलाई बधाई तथा शुभकामना पनि दिन चाहन्छु। प्रज्ञा प्रतिष्ठानमा नियुक्ति हुनुभएको छ। यो हेटौडाको लागि सुनौलो अवसर पनि हो। आज वासुदेव रिजाल स्मृतिको समर्पण कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका हाम्रा अग्रज स्रष्टा, साँच्चै नै उहाँ उभिँदा गौरव पनि लाग्छ। ठिङ्ग लाएर नगरपालिकामा मेरो अगाडि उभिनुहुन्छ, केही भन्नुहुन्न, कुट्न आउनुभयो कि भन्न आउनुभयो थाहै हुँदैन, यस्तो चिटमा लेखेर दिनुहुन्छ। अनि कतै कतै महिना दिन आउनु भएन, कहाँ हराउनु भएछ त्यो फिलिङ पनि हुन्छ। म सम्झिरहेको थिएँ आउनुभयो भनेर भन्दाखेरि काठमाडौँतिर छु म अहिले भन्नुहुन्छ, तर के कसरी केही भन्नुहुन्न। अनि त्यति याद आउने व्यक्तित्व आज सभाध्यक्ष गर्नुभएको छ। मलाई लाग्छ आजको प्रमुख अतिथि माननीयज्यू परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ, म सम्मान पनि गर्न चाहन्छु नगर प्रमुख हैसियतले। त्यसै गरी आज सम्मानित हुने आदरणीय व्यक्तित्व देव श्रेष्ठ, हाम्रो अग्रज स्रष्टा, आदरणीय व्यक्तित्व हाम्रो इतिहास मकवानपुरमा त्यस्तो परिस्थितिमा पनि उज्यालो छर्नलाई सधैँ खटिनुभयो। त्यसै गरी भीमफेदी गाउँपालिकाको अध्यक्षज्यू आदरणीय म्याडम शकुन्तला म्याडम, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण स्रष्टा तथा प्रभुत्व व्यक्तित्वहरू सम्पूर्णलाई न्यानो अभिवादन, शुभ बिहानी भन्न चाहन्छु र यो कार्यक्रमको हार्दिक शुभकामना पनि दिन चाहन्छु। मलाई किन किन प्रताप दाइले फोन गर्नुभयो, आरसी सर त आउनु भएको थियो, यो कार्यक्रम छ आऊ भनेर भन्नु, के गर्ने भन्नुभयो, आउनु पनि भन्नु भएन, के गर्ने भन्नुभयो, म हुँदिनँ भनेर भने, यसरी हप्काएर भन्नुभयो, आउनुपर्छ भन्नुभयो भने म के थिएँ हुँदिनँ भनेर भने। अनि प्रताप दाइले यस्तो हो नि त्यहाँ हिरणलाल श्रेष्ठ आउनुहुन्छ, देव सरलाई सम्मान भनेपछि म काठमाडौँ हुनुपर्ने म काठमाडौँ हुनुपर्थ्यो, तर मैले ए यो त मेरो लागि सौभाग्य हो, यो त कसरी म छोड्न सक्छु भनेर म बसेँ। मलाई एकदमै हिरण्यलाल श्रेष्ठज्यू यहाँ हुनुहुन्छ, उहाँले त हामीलाई चिन्नुहुन्न होला, अब मेरो भैँसी चिन्नुभयो। माछा देखाउँदै उहाँको चुनावमा कुलेखानीबाट लैजानुभयो पछाडि पछाडि, ए भुराभुरी आओ यो माछा खान्छु खाना दिन्छु भनेर चुनाव प्रचार गर्न लानुभएको थियो। त्यो माछा कतिखेर खायो त्यो हामीले खान पाएनौँ। मलाई अझ पनि छ त्यो कहिल्यै बिर्सिँदैन, यति लामो माछा थियो कुलेखानीमा, हिँडेर हिँडेर पुगेका थियौँ ट्र्याक्टरमा, त्यत्रो नाचगानको बाजागाजको सामानसहित। कतिखेर खानुभयो के गरी खानुभयो, भोलिपल्ट दिँदा पनि दिएन, पर्सिपल्ट दिएन, भोलिपल्ट त हामीलाई पालुङ लगिहाल्यो, खाट ओछ्याएर नाच्न लगाइहाल्यो। आशाकाजी श्रेष्ठले मादल बजाउनु हुन्थ्यो, अनि त्यसपछि राजु राउत दाई यहाँ हुनुहुन्छ, के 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 ड्याङ ड्याङ बजाउनु भयो, मलाई खाट ओछ्याइदिए, त्यहीँ नाच्यौँ चुनाव प्रचार गरेर 15 दिने अभियानमा जस्तो लाग्छ। अनि हामी फर्क्यौँ। त्यो माछा सधैँ म सम्झिन्छु। आज त्यो स्मरण पनि मलाई हिरणलाल श्रेष्ठ भन्ने बित्तिकै त्यो आएँ, म आज चाहिँ भन्छु भन्छु भनेर बिहानदेखि आँट गरेर भने, त्यो माछा अहिलेसम्म बिर्सिएको छैन हजुर, भने खान पाएको छैन। अनि कल्पना पनि गरेको थिइनँ म यहाँ मेयर हुन्छु भनेर। हामीले त्यसरी काम गऱ्यौँ या काम गऱ्यौँ कि के गऱ्यौँ त्यो थाहा छैन। जानेकोदेखि नै एउटा समाजलाई परिवर्तन गर्न, विशेष गरी म महिलासम्म जोडेको र अझ हामी जनजातिमा पढ्नुपर्छ भन्ने कुरै नै छैन। आमाले चाहिँ राम्रो केटा पाउँछ पढै भन्नुहुन्थ्यो, भोलि मैले जस्तो घाँस काट्नु पर्ला भन्नुहुन्थ्यो। अब त्यो कतिखेरको थाहा छैन, खेत टन्न थियो तैपनि घाँस काट्नुपर्छ भनेर आमाले चाहिँ होइन घाँस काट्ने होइन पढ्ने भनेर चाहिँ हामीलाई पढाउनु भयो। अहिले चन्द्रकरण किरण यहाँ श्रेष्ठ हेरिरहनु भएको छ, हामी सँगै पढ्यौँ, हामी खेतबारीमा हुर्किएका थियौँ। यहाँ आइरहँदाखेरि मलाई यति नामहरू सुनेको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, ऋषिराम सर, देव सर, अब यहाँनिर अहिले मैले नाम भने पुरानो सरको शकुन्तला म्याडम, यति नामहरू सुने, बेली म्याडमहरूको अहिले यहाँ जति पनि अनुहारहरू देखेर चाहिँ नामहरू सुन्दा गौरव लाग्थ्यो। यो के भने मैले मात्रै चिनिरहेँ, हजुरहरूले मलाई सायद उपमेयर भइसकेपछि अलिअलि चिन्नुभयो कि मेयर भइसक्यो अलिकता चिन्नुभयो होला। अनि पछि पछि त देव सरले के भन्नुभयो भने ए फलाना श्रीमती पो रहेछ यो त भनेर भन्नुभयो। उहाँको विद्यार्थीसँग बिहा भएर चाहिँ यस्तो रहेछ भनेर भन्नुभयो। मैले त्यो मौका पाइनँ किनभने म नवलपुरमा पढेँ, ती सजिलो थियो। त्रिभुवनमा जो जो सर जानुभयो उहाँहरूले चिन्नुभयो। र क्याम्पस पढ्दाखेरि 11 आइए पढ्दा पढ्दा बिहा भयो। त्यसपछि मैले मेरो जीवनमा छोराछोरी हुर्काएँ, आइए बिए मास्टर चाहिँ मैले मकवानपुरमै पढेँ। अहिले मेरो चाहिँ हजुरहरूभन्दा नि उमेर गएको सरहरूसँग मैले चाहिँ पढ्न पाएँ। त्यो पढ्ने चाहिँ मेरो हुटुहुटी कहिले पनि सकेन। अहिले पनि ल एलएलबी सकाएँ, अहिले पनि पढ्नु चाहिँ पर्छ भन्ने कुरा छ। यो चाहिँ किन सिक्यो भन्दा तपाईँहरूबाट सिकेको थिएँ, त्यो व्यक्तित्वहरूबाट चाहिँ मैले सिकेको थिएँ। यो नपढे त के पनि हुँदैन भन्ने कुरा थियो। यी कुराहरू यहाँनिर चाहिँ अहिले जुन देव सरले लेख्नुभएको किताब मैले हिजो अस्ति नै लगेर चाहिँ पढ्नुपर्ने रहेछ, मलाई यो त्यो पनि सोच आएन। पढ्नु पाए अझ मैले कति कुराहरू सिक्ने थियो रहेछ। अब तर पढ्छु, तर त्यहाँनिर पढ्नु पाए मैले अझ भन्न नि सक्ने रहेछ, त्यो मेरो चाहिँ भुल भयो। यो स्रष्टाले गर्नुभएको योगदान यो उहाँको सम्पत्ति मात्र, यो नगरपालिकाको सम्पत्ति हो। आज वासुदेव चाहिँ रिजालको हामीले अर्धगढको शालिग राखेका छौँ। उहाँ पहिलो मेयर हुनुहुन्छ। उहाँले गर्नुभएको हेटौँडालाई सोच्नुभएको परिकल्पनालाई नै टेकेर हामीले अगाडि बढेका छौँ। उहाँले देख्नुभएको सपनालाई लिएर हामी अगाडि बढिरहेका छौँ। अब के गरिस् त मिनाले भनेर सोध्नुहुन्छ, त्यस्तो त देख्ने केही पनि गरेन, तर सबैजनालाई बाटो चाहेको थियो, सबैजनालाई पानी चाहेको थियो, सबैजनालाई बिजुली चाहेको थियो, त्यो चाहिँ पुर्याउन लागि परेको छ है भन्ने कुरा गरेँ। र आज 19 वटामा 23 वटा त आफ्नै भवनमा स्वास्थ्य केन्द्रहरू बनाउन सफल भएको छौँ। त्यो खाँचो रहेछ सर। अब अहिले हजुर मैले मानेज्यूलाई पनि भने हजुरहरूले देख्नु भएको सपना बल्ल हुँदैछ। अब त्यो कति वर्ष भयो हजुरहरूले मूल्याङ्कन गर्नुहोस्, अझ पनि पुगेको छैन बाटो, अझै चाहिँ पानी पऱ्यो भने डर भइहाल्छ, बिरामी मान्छेले बोकेर ल्याउनु परिहाल्छ। धन्न अटो चलिदिएको छ, त्यो अटोको विषय पनि ठुलो यसको छलफल त छँदैछ। त्यो विकास चाहिँ छिटो हुने होइन रहेछ, तर आज प्रविधिसँग जुधिरहँदाखेरि त्यो विकास हामीसँग मागिरहेछ। केही गरेन, के भएको छैन, के हुनु सकेका छैन भन्ने कुराहरू गरिरहेछ। अब हामी बिचमा परेको, अब हजुरहरूले अग्रजहरूले गर्नुभएको कुराहरूलाई दस्तावेजको रूपमा त यो हुनैपर्छ। यो दस्तावेजको रूपमा भएन भने हामीले भन्न सक्ने, बयान गर्न सक्ने र अब आउने नव चाहिँ पिँढीहरूलाई कसरी बुझाउने भन्ने कुरा छ। अब त उहाँहरूलाई त हामी के सोचिरहेको छौँ भने उहाँहरूसँग 5 मिनट हेर्ने क्षमता पनि छैन। हिजो म आइटीको ग्रुपसँग बसेँ, भाइहरूसँग सुन्दा सुन्दा दिदी तपाईँ कत्रो भिडियो बनाउनु भएको 5-7 मिनटको त्यो पर्यटन वर्षको आधा सेकेन्ड भिडियो बनाउनु त भनेर भने, आधा सेकेन्डको भिडियो त कसरी बनाउँछ, त्यो हामी बनाउँछौँ भनेर भन्छ। एकछिनमा त्यहाँ बस्दा बस्दा उसले हेटौँडाको बारेमा त आधा सेकेन्डमा सर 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 लाएर बनाएर चाहिँ उसले देखायो। अब त्यसमा हामी कुद्नुपर्ने अवस्था छ। त्यो भएको प्रविधिसँग हाम्रो अहिले हिजो हजुरहरूले पञ्चायतीसँग लड्नुभयो, राजासँग लड्नुभयो या शासकसँग लड्नुभयो, प्रविधिहरूसँग के अरे मान्छेको प्रविधिसँग लड्नुभयो। तर आज प्रविधिसँग लड्दाखेरि एकजना बलराम सापकोटाले भन्दै हुनुहुन्थ्यो तिम्रो इच्छा के छ भनेर भनेको एलन मस्कले बनाएको चाहिँ चन्द्रमा बना होटलमा गएर बस्नु सोख छ भनेर भन्यो। अब अहिले हामीले युवाहरूलाई सोध्यो भने तिम्रो सोख छ के भन्यो भने एकछिनमै हामीले कल्पना नगरेको सोख उहाँहरूले भन्नुहुन्छ। त्यो भएर यो मा चाहिँ हामी जनप्रतिनिधि भएका छौँ र हजुरहरूले गर्नुभएको इतिहासलाई हामीले जोगाउने र नयाँ आएको नव युवाहरूलाई चाहिँ त्यो ग्यापलाई चाहिँ मेटाएर लैजाने पुलको काम गर्ने अहिलेको जनप्रतिनिधिको ठुलो भूमिका छ। अहिले हामी त्यो पनि गरिरहेछौँ। उनीहरूसँग चक डस्टरमा पढाउनु भएको, अझ हामीले त पेन्सिलले लेखेर सिकेको, हामीले प्रविधिसँग खेलेको चाहिँ छोराछोरीहरूसँगको विकासको पुल काम गर्नलाई हामीलाई पनि ठुलो कठिन छ, तर हामी गर्छौँ भन्ने कुराहरू चाहिँ हामी स्थानीय तह लागिरहेछौँ। र त्यसको चाहिँ मूल जडा भनेको चाहिँ तपाईँहरू नै हो, तपाईँहरूको विज्ञता नै हो, तपाईँहरूको स्रष्टाहरूको त्यो शक्ति नै हो हामीलाई आवश्यकता पर्छ। त्यो भएको भएर हरेक कुरामा नगरपालिकाले चाहिँ विभिन्न कार्यक्रमहरूसँग त्यो दस्तावेजहरू चाहिँ हुनुपर्छ भनेर लागिरहेछौँ। यो वर्ष हामीले पर्यटन वर्ष बनाइरहँदाखेरि एउटा प्याकेजको रूपमा साहित्य चाहिँ महोत्सव भनेर पनि राखेका छौँ। विभिन्न विधाहरूमा त हामी कार्यक्रम गर्छौँ नै, र 19वटा विधाहरूलाई चाहिँ कार्ययोजना बनाएर चाहिँ हामी अगाडि बढिरहेछौँ। र तपाईँहरूको माझमा मैले भन्नै पर्ने हुन्छ, हामीले अब सभ्यतालाई कसरी डेभलप गर्ने भन्ने विषयमा पनि हामीलाई चुनौती भएको छ। कसरी सम्मान गर्ने, कसरी बोल्ने, त्यो कुराहरू हामीले ल्याउने कि हामीले सुरु गर्ने कि नगर्ने भन्ने कुराहरू भएको छ। हामीले हाम्रो बालबालिकाहरूलाई नमस्कार गर्नेदेखि लिएर खानपान कसरी गर्ने र चाहिँ रेस्पेक्ट कसरी गर्नुपर्छ भन्ने कुराहरू सहित सिकाएर जाने कुराहरू ठुलो कुराहरू चाहिँ छ। तपाईँले देख्नै भयो अस्ति भर्खरै चाहिँ धार्मिक रूपमै द्वन्द्व भएको अवस्था, भोलि जातीय रूपमै द्वन्द्व हुने, भोलि चाहिँ वर्गीय रूपमै द्वन्द्व त हामीले एउटा त्यो हुने अवस्था चाहिँ नहोस् भन्ने पनि हामीलाई चुनौती छ। त्यो भएको भएर हेटौडाले चाहिँ एउटा त्यो सभ्यता विकास गरौँ जुन चाहिँ सरसफाइमा होस्, भोलि यसका विभिन्न चाहिँ सम्मान गर्ने र कसरी चाहिँ हस्पिटालिटी चाहिँ प्रयोग गर्ने त्यो कुराहरूमा चाहिँ जानुपर्छ भनेर हामीले अभियानको रूपमा लान लागेको छौँ। यो वर्षभरि त्यो कार्यक्रम गर्छौँ र तपाईँहरूको व्यापक सहयोग चाहिन्छ मलाई। र हिजो एउटा समितिले चाहिँ सुरु पनि गर्यो, समिति पनि निर्माण गरेको छ र त्यसमा तपाईँहरूको लेख, तपाईँहरूले चाहिँ हेटौडा मकवानपुरको इतिहासहरू कसरी अझ देव सरले लेख्नुभएको कुरालाई कहाँ कहाँनिर छुट्यो, तपाईँहरू चाहिँ हुनुहुन्छ, ती कुराहरू पनि भइदियो भने त्यसलाई दस्तावेजको रूपमा नगरपालिकाले राख्छ र सरले राख्नुभएको कुरालाई हामी नगरपालिकाले राख्छ। सर त्यसलाई चाहिँ हामीले कसरी विद्यालयमा पुर्याउने हामी योजना पनि बनाउँछौँ। मलाई लाग्छ हामी 74वटा विद्यालय छ, त्यो 74वटा विद्यालयमा त हामी पुर्याउँछौँ हजुरको किताब र म प्रतिबद्धता पनि गर्न चाहन्छु र क्याम्पसहरूमा पनि त्यो यो किताब पुर्याउने र यसलाई अझ पनि अहिलेको युवाहरूलाई यो किताबमा रहेको कुरा कसरी अध्ययन गर्न सकिन्छ भने थोरै मिनटमा पनि उनीहरूलाई चाहिँ देखाउने पनि हामी चाहिँ अहिले डिजिटलबाट प्रयोग गरेर पनि यसलाई चाहिँ अगाडि बढाउने कुरामा पनि मलाई विचार आएको छ। यी कुराहरू गर्नेछौँ र आज यो ठाउँमा यतिको प्रबुद्ध व्यक्तित्वहरू हेटौडाको बिचमा मैले पनि मेरो लगभग म नगरपालिका बसेको 9 वर्ष मैले बिताएँ। हुन त धेरै आकाङ्क्षाहरू थिए, कति कुराहरू मेरो पुरा भयो त्यो थाहा छैन। हेटौडा तिमीले के बनाउँछौ, भत्काएर बसेका छौ भन्ने कुरा नि कतिजनाले प्रश्नहरू सोधिरहनै भएको होला मनमा नै। यो सुरु भएको छ। यो सपनालाई सायद अब मलाई लाग्छ टेन्डरको प्रक्रियामा नि गएको छ र यहाँबाट पीडित हुनुभएकोहरूलाई पनि सम्मानसहित राज्यले त्यसलाई सम्मान गर्छ र एउटा नयाँ सिरातिरबाट हेटौडा गएको छ। र मेरो मूल उद्देश्य पनि यही थियो, ठुलो संरचना निर्माण गर्नुभन्दा पनि सबैजनाले आधारभूत चाहिँ सेवा पाउन् भन्ने कुरा थियो र दुईवटा कलेज सुरु भएको छ। खुसी लाग्छ, हिजो मुगुको एउटा बहिनीसँग भेट भयो, किन त यहाँ काठमाडौँमा अन्त अन्त पनि थियो होला बिएलएलबी, किन यहीँ पढ्न चाहिँ ल्याउनु भयो आफ्नो छोरीलाई भन्दाखेरि उहाँहरूले धेरै कुराहरू भन्नुभएको थियो। हामीले बिएलएलबी र एजी ब्याचलर पढाउँदाखेरि, बिएससी एजी पढाउँदाखेरि यसले ठुलै हाम्रो पहिचान पनि हेटौडाको बनेको छ। दुईवटा अस्पताल नगरपालिकाले सुरु गरेको छ। सिद्धिस्थलीसँग चाहिँ मिलेर जाँदा चाहिँ अझै यसलाई ठुलो बनाउनु सकिन्छ कि भन्ने कुराहरूमा चाहिँ हामी लागेको छौँ। यी यस्ता कामहरू अरू त हजुरले देख्नै भएको छ। यी कुराहरूमा हामी लड्दै लड्दै यहाँ आएछौँ र यो अवधिमा अब नयाँ सिराबाट जाने कुरा पनि अब आउने चाहिँ टिमले त्यो सोच त बनाइहाल्छ, तर पनि वासुदेव रिजालले गर्नुभएको परिकल्पना गर्नुभएको सहर जसरी अरू प्रमुखज्यूहरूले पिकअप गरेर ल्याउनु भयो, इतिहासलाई जोड्दै ल्याउनु भयो, त्यसमा पनि हाम्रो टिम लागेको छ र यो सन्दर्भमा म उहाँलाई पनि सम्झिन चाहन्छु र विशेष गरी हाम्रो देव सरलाई धेरै धेरै म चाहिँ शुभकामना धन्यवाद पनि दिन चाहन्छु। एउटा दस्तावेज निर्माण गरिदिनु भयो जसको लागि हेटौडाको लागि यस विषयमा जग हुनेछ। सम्पूर्णमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद आदरणीय नगर प्रमुखज्यू। निरन्तर हिँडिसकेपछि पक्कै पनि एक दिन गन्तव्यमा पुगिन्छ र क्षितिज भेटिन्छ भन्ने अभिलाषा, भन्ने आकाङ्क्षा, इच्छा राख्दै हामीले समृद्ध हेटौँडा निर्माणको लागि हामी दिदीसँग सधैँ साथै सँगै छौँ भन्ने वचनबद्धता पनि व्यक्त गर्दै हामी कार्यक्रमको एकदमै अन्त्यमा आइसकिसकेका छौँ र कार्यक्रममा यतिखेर म प्रमुख अतिथिको मन्तव्यको लागि यहाँ बोलाउँछु आदरणीय परराष्ट्रविद हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ सरलाई। सर कृपया त्यहीँ बसेर, हामीसँग माइक छ, सरले त्यहीँ बसेर आफ्नो मन्तव्य दिनुहुनेछ।
देव सर, हेटौँडा नगरपालिकाका मेयर म्याडम, भीमफेदी पालिकाका हेरमजी, र यहाँ मञ्चमा पनि भिभिआइपी, फ्लोरमा पनि धेरै भिभिआइपी देखिरहेको छु मैले। सबैलाई अभिवादन छ। लासो फ्याफुल्ला जोजलपा। बिचमा ग्याप भयो, सम्झिरहने ठाउँ। यसपालि चाहिँ अब जाने बेला भयो कि भन्न ठानेको, बचेर आएको छु। के पेसमेकर राखेको छु, ब्याट्री, ढाडको अपरेसन तिन चारपल्ट एक वर्षमा हस्पिटल बस्नु पर्यो। तैपनि अब के छ भन्दाखेरि धेरैवटा रोगको धनी छु। Blood pressure, uric acid, diabetes, haemoglobin कम, आइरन कम, किडनीको एउटा प्रब्लम, पहिले प्यानक्राइटिस, रोगको धनी। अब रोगसित पनि सङ्घर्ष, जीवन सङ्घर्ष। अब त्यसको लागि जिब्रोको लागि नखाने, जिउको लागि मात्र खाने भनेर परहेजमा बस्छु, ढिलो खान्छु। यो भीमफेदीमा पहिले कपडा दोकान थियो आफ्नो, मिठो मिठो खाना पकाउँथ्यो, तर आइते तामाङले मलाई बोकेर लग्थ्यो खेलाउन, घरमा गएर जाँडमा चोपेर ढिँडै खुवाउँथ्यो। आजकल ढिँडै खानुपर्ने भएको छ। अनि अब पहिले त सबभन्दा पहिले उहाँलाई बधाई दिन्छु, देव सरलाई। देव सरको यो जीवन यात्रा उहाँको निजी जीवन यात्रा मात्र होइन, शिक्षाको विकास कसरी भयो आफै त्यसको पात्र, भुटन देवी आधुनिकदेखि लिएर शिक्षिक आन्दोलनदेखि लिएर, र अनि हामीहरू एकै ठाउँमा जन्मिएका पऱ्यौँ। हिजो महेन्द्रजीले पनि सँगै आएको। त्यो बेलाका 2013 सालको वाइसिएलमा उहाँ 15 सालदेखि उहाँहरूलाई पनि आबद्ध भएर गएको। रसियाको प्रेसिडेन्ट आउँदा, भरोसिलोभ आउँदाखेरि यहाँबाट जिप लिएर मकवानपुरको टिमै गएको थियो, कामरेड भरोसिलो जिन्दाबाद भनेर र स्वागत छ भनेर, त्यो सम्झिन्छु। अब हाम्रो त्यो बेला अब नाति राजा हिजो लिएर आउनुभएको। र म किन अब परराष्ट्र विषयमा परेँ भन्दाखेरि मलाई सिकाएको ठाउँले, परिवेशले, भीमफेदीमा जन्मिएको, भीमफेदीमा हुर्किएको, क ख ग पढेको पनि त्यहीँ हो, पिर्कामा बसेर। त्यो बेला फरेनरहरू आउने त्यहाँसम्म, विदेशीहरू पहिले। अब मैले त्यो बेला अङ्ग्रेजहरूलाई भेटेको छु, जापानिजहरूलाई भेटेको छु। अनि त्यो भीमफेदीकै बाटो त्यहीँसम्म आएर बसेर अनि उखले जाने, रिङकासमा बसेर जान्थे अथवा चाहिँ हिँडेर जान्थे। हेलो गुड मर्निङ भन्ने सिकेको हो विदेशी देख्ने, अनि चक्लेट खुवाउँथ्यो। शिवरात्रि आउँथ्यो, दाउरा जम्मा गरेर साधुहरूलाई दिन्थ्यौँ, त्यो सिन्दुर अब के टिका लगाइदिएर आशीर्वाद दिन्थ्यो। फरेनर फ्रेन्डली एटमोस्फियर, त्यो परराष्ट्र त्यसै चाहिँ नि लाएर त्यो वातावरणले जन्माएको रहेछ मलाई। अनि हेटौँडा त उत्तर दक्षिण पूर्व पश्चिमको सेन्टर, कनेक्टिभिटीको सेन्टर, र यहाँ अहिले रिभाइभ हुँदैछ यो कपडा कारखाना। दक्षिण उत्तरको इन्भेस्टमेन्ट पनि भएको ठाउँ भन्दाखेरि अब भौतिक कनेक्टिभिटी मात्र होइन, कल्चरल कनेक्टिभिटी। हिजो मैले नयाँ ठाउँ के देखाउने मलाई भन्दाखेरि यो त्रिवेणी धाम र मानव आश्रम गयौँ। अब मलाई यति खुसी लाग्यो, कि चाहिँ यो फिजिकल कनेक्टिभिटी मात्र होइन, कल्चरल कनेक्टिभिटीको ठाउँ पनि भयो। अहिलेको मोडर्नाइजेसन भनेको वेस्टर्नाइजेसन सम्झेर नयाँ केटाहरूलाई, नयाँ नानीहरूलाई हामीले चाहिँ यो आफ्नो कल्चर अनुसार अगाडि ल्याउन नसक्दा मानसिक तनाव चाहिँ जन्मिया छ, डिप्रेसन भएको छ। यसैले अब कसरी उनीहरूलाई चाहिँ नि आफूप्रति कल्चरप्रति मोह जगाउने। म पनि त्यो रसियामा एम्बेसडर भएपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ नि पढेको सबभन्दा चाहिँ नि 8औँ शताब्दीमा नि बुद्धिज्म गएको रहेछ। अनि युरोपको पहिलो मोनास्ट्री सेन्ट पिटर्सबर्गमा 200 वर्ष पहिले नै काठमाडौँको नेवार बुद्धिज्मका किताबहरू लगेर त्यहाँ चाहिँ नि बनाएको पुरा। अनि 8औँ शताब्दीमा चारवटा रिपब्लिक्सहरूमा बुद्धिज्म छ र त्यसमा चाहिँ के छ भन्दाखेरि चारवटा रिपब्लिक्समा मेजोरिटी छ बुद्धिस्टहरू, तिनीहरूको झन्डा नै स्वयम्भू धार्मिक झन्डा। अनि लिपि रञ्जना लिपिमा चाहिँ मन्त्र लेख्ने त्यो ओम मणिपुरमै ओम जन्माउने भन्दाखेरि वर्ल्डलाई चाहिँ पिसको सन्देश दिने र चाहिँ वर्ल्डभरि मान्ने सबै महादेशमा बुद्ध मैले चाहिँ इग्नोर गर्नु भएन भनेर बुद्धिज्म पढ्न थालेँ। लेखेको त बुद्ध इन्डियामा जन्मेको भनेर त्यहाँको किताबहरूमा, ओहो म त सक भएँ, अब कसरी चिर्ने भनेर बुद्ध जयन्तीको दिन पौभा थाङ्काहरू लगेँ, मूर्तिहरू लगेँ, फोटोहरू लगेँ सबै ठाउँको, लुम्बिनीदेखि लिएर नमो बुद्धदेखि लिएर बाउला। त्यो एक्जिबिसन गर्दाखेरि दुईवटा पानसको बत्ती रहेछ त्यो हाम्रो एम्बेसीमा त्यो। अनि अब के गरेँ भन्दाखेरि दुईवटा पानसमा मैले कसलाई मुख्य अतिथि बनाउने भन्दाखेरि बुद्ध जन्मेको देश नेपालको एम्बेसडर मैले र बुद्धले बुद्धत्व प्राप्त गरेको देश भारतको एम्बेसडर एकदम विद्वान मान्छे प्रोफेसर सिब्बल, पहिले फरेन सेक्रेटरी पनि भइसकेका मान्छे है। अनि दुईवटा पानसमा मैले त्यहाँको रसियन सेक्रेटरीलाई चाहिँ पानसमा बत्ती बाल्न बोल्न लगाएँ। बुद्ध जन्मेको देश नेपालको एम्बेसडर हिरण्यलाल श्रेष्ठ, बुद्धले बुद्धत्व प्राप्त गरेको देशको एम्बेसडर इन्डियाको प्रोफेसर सिब्बलले पानसमा बत्ती बालेर उद्घाटन गर्छ भनेर लगाएँ। उहाँले आएर बाल्नुभयो बत्ती, हामीले बन्यो र उहाँले बोल्नुभयो बुद्ध नेपालमा जन्मेको हो, लुम्बिनी नेपालमा पर्छ। म बिहारको भएको हुनाले सबभन्दा धेरै बिहारहरू भएको मोनास्ट्री भएको जिल्ला भएको हुनाले, प्रान्त भएको हुनाले बिहार भन्या हो भने मैले भन्दा राम्रो बुद्धको नेपालमा जन्मेको कुरा र बुद्धको महत्त्व बारेमा उहाँले बताउनु भयो। त्यो सबै अडियो भिडियो खिचेर राखेको थिएँ। बेलुका जाँड खानलाई पत्रकारहरूलाई बोलाएँ, ककटेल डिनर दिएर ल quote Indian ambassador Buddha was born in Nepal त्यो बोल उहाँ चाहिँ नि त्यसलाई कोट गर्नुहोस्, त्यसपछि मात्र मेरो कुरा दिनुहोस् भनेर त्यो अडियो भिडियो बाँडेँ। भोलिपल्ट बिहान टिभीमा पनि निस्क्यो, पत्रिकामा पनि निस्क्यो, बुद्ध नेपालमा जन्मेको हो, इन्डियन एम्बेसडर। त्यसरी कल्चरल डिप्लोमेसी चाहिँ नि सुरु गरेँ त्यहाँ भने। अब अनि यहाँ अहिले अब मलाई सोझाएको थियो कि एउटा अब विश्वासले धर्म नमान्ने, घरको धर्म हिन्दू परिवारको, तर चाहिँ बुद्धिज्म चाहिँ मलाई प्रायः दुईवटा कारणले। एउटा बुद्धले के भन्यो भन्दाखेरि मैले भनेको कुरा पनि आँखा चिम्लेर यस नभन्नु, भेरिफाई र हो भने प्रमाणित छ भने मात्र मान्नु भनेको छ। एउटा त्यो। दोस्रो, बुद्ध त ठुलो रिभोल्ट गर्ने मान्छे हो, जात भात वर्ण व्यवस्था र चाहिँ नि दलित त्यो हुन्न भनेर भन्दाखेरि पहिलेको पुरानो अन्धविश्वासको विरुद्ध, जातीय भेदभावको विरुद्ध विद्रोह गर्ने भएपछि इन्डिया र नेपालमा मेरो पुर्पुरमा लेखेकोले दलित भयो भनेर बस्नेछ मान्छे। यसैले बुद्धिज्म त पहिलो चाहिँ नि वर्ण व्यवस्था र जाति प्रथाको विद्रोही भएको हुनाले बुद्धिज्म र मार्क्सिजमलाई फ्युजन गर्यो भने मात्र इन्डिया र नेपालमा चेन्ज आउँछ, नभए चाहिँ नि परिवर्तन ल्याउन सकिँदैन। र यसैले हरेक देशको विशेषताहरू हुन्छ, त्यसलाई चाहिँ इग्नोर गर्नु हुँदैन भन्ने लागेको थियो। र मलाई चाहिँ नि मलाई यो दुईवटा हिजो भिजिट गरेको ठाउँले कल्चरल मोजाक यो चाहिँ स्थल हो। र अब त के भन्छु भन्दाखेरि मानव आश्रम राम्रो काम गर्नुभयो, अन्तर्राष्ट्रिय केही अमेरिकन, बङ्गलादेशी यिनीहरूलाई पनि उहाँले त्यो आश्रममा राखेर गराएर रहेछ। यसैले यो अञ्चल अहिले सडकमा बस्नेहरू मुक्त ठाउँ भयो भने देशलाई मुक्त बनाउन सकोस् र गार्जेनसिप देशले लिनुपर्ने हो, समाजले नै लिया छ, यसलाई कन्टिन्यू गरेर र चाहिँ नि अब हेटौँडा कनेक्टिभिटी मात्र नभइकन वर्ल्डको बुद्धले काठमाडौँ जाँदाखेरि चारवटा पाटनमा स्तूप बनाएको अहिले पनि छ बुद्धले। अनि उनको छोरी चारुमतीलाई नेपालमा बिहा गरेर चारुमती चाबैलमा चाहिँ ठुलो मोनास्ट्री छ भने यो हेटौँडा भएर भीमफेदी भएर चितलाङमा बास बसेर काठमाडौँ गएको हुनाले त्यहाँ चितलाङमा चैत्य बनाएको रहेछ पुरानो। लिच्छवी कालमा त्यो चैत्यलाई चैत्य लङ्ग भनेर भन्थ्यो। अनि नेवारीमा चाहिँ नि त्यो चैत्य जाने बाटो चिलौँ उनी उल्ल चिभा उनी उल्ल, त्यो चिभा यति चाहिँ चैत्य फेमस रहेछ, त्यो ठाउँको नाउँै चाहिँ नि चितलाङ भयो चैत्य चैत्य जाने भन्दाखेरि अशोकको ट्राइब यो हेटौँडा भीमफेदी चितलाङ भएर काठमाडौँ त्यो चाहिँ नि ग्लोबल टुरिज्मको अशोक कोरिडोर टुरिज्मको भनेपछि त यो इन्टरनेसनली यो उठाउने ठाउँ हुन्छ। एक त्यो। दोस्रो कुरा चाहिँ के छ भने बुद्धिज्मको स्टडी गर्न थालेको हुनाले किन भनेको भन्दाखेरि अब अर्को महिना त्यहाँ लुम्बिनीमा हामीले सेमिनार गर्दैछौँ। अब बुद्धले नै पढ्न थालेको त के छ भन्दाखेरि पानीको लागि लडाइँ भएको बेल हुनाले त्यो रोक्नको लागि चाहिँ नि उसले चाहिँ नि के भन्यो भन्दाखेरि रोहिणी नदी भन्ने छ नेपाल के शाक्य राज्य र कोलिय उहाँको मामाली कोलिय राज्यको बिचमा त्यो पानीको लागि झगडा हुन्थ्यो। सुक्खा परेको बेला तिनजना मान्छे मऱ्यो दुईतिरको भिडन्तले। बुद्धले बिचमा गएर उभिएर के भन्यो भन्दाखेरि पानी ठुलो कि मान्छे ठुलो, मान्छेको ज्यान मान्छे ठुलो, त्यो हो भने मान्छेलाई जोगाउने पर्छ, पानीको लागि चाहिँ उपाय निकाल्नुपर्छ। उसलाई पनि दुवै राज्यलाई पानी चाहिएको हुनाले कि आलो पालो दिउँ, आज एक दिन यता शाक्यले अर्को दिन कोलियले त्यो गरौँ, नभए चाहिँ आधा आधा बाँडफाँड गरौँ। दुईजना हामी यो शाक्यले मनोनित गरेको, दुईजना उसले मनोनित गरेको कोलिय राज्यले र चाहिँ नि चारजनाले एउटा अलग तटस्थ व्यक्तिलाई राखौँ अनि विवादलाई शान्तिपूर्ण समाधान गरौँ भनेर एउटा उपाय दिएको थियो। वर्ल्डमा पहिलो वाटर डिप्लोमेसी सिकाउने बुद्ध। यसैले अहिले दक्षिण एसियामा अहिले ब्रह्मपुत्रको इन्डस रिभरको पानीको विवाद चर्को छ भन्दाखेरि संसारलाई वाटर डिप्लोमेसी सिकाउने त्यो कुरा चाहिँ नि हामीले त्यो पछि चाहिँ मरेको देखेको के वृद्ध र चाहिँ नि यो मुर्दा देखेर परिवर्तन आयो भन्छ। तर वास्तविक कुरा चाहिँ नि पानीको विवादमा वारै गर्ने भन्ने भएपछि उसले मनाउन नसकेपछि के भयो भन्दा कि फिर्ता लिनुपर्ने प्रस्ताव, नभए चाहिँ मृत्युदण्ड हुने, नभए देश छोडेर जानुपर्ने। बुद्धले गएर बाउलाई भन्यो, मेरो प्रस्ताव मानेन लडाइँ गर्छु भन्छ, लडाइँ बाटो होइन, मैले उपाय बताएको थियो, अब म चाहिँ अब मेरो प्रस्ताव फेल भयो, म चाहिँ अब मृत्युदण्ड कि बस्नु पऱ्यो देशमा, या नभए चाहिँ म देश छोडेर जान्छु, तर यो विचार चाहिँ मर्दैन, तपाईँहरूले फलो गर्नुहोस् भनेर गएको रहेछ। त्यो यो भारतको ठुलो बुद्धिस्ट विद्वान, भारतको संविधान बनाउने अम्बेडकरले पनि यो किताबमा लेखेको छ पानीको कुटनीतिको बारेमा, अरू जापानिजहरूले पनि रिसर्च गरेको छ। भन्दाखेरि यसरी वर्ल्डलाई दिन सक्ने पिस डिप्लोमेसी भने अब यो चाहिँ यो ठाउँ कनेक्टिभिटीले चाहिँ एउटा नयाँ संसारको शान्ति पक्षीय संस्कृति, सद्भावनाको संस्कृतिलाई जगाउने केन्द्रको रूपमा म चाहिँ नि यो ठाउँको भविष्य उज्जवल बनाऊ। र उहाँको यो के भएको छ भन्दाखेरि देव सर हामी दुईजनाको मिल्छ, टिचिङमा पनि मैले पनि पहिले पढाएको 32 सालमा निकालिया प्राध्यापक मध्ये हो। र अनि फुटकर लेख्नुभयो। अब किताब निस्केपछि त अब उहाँ चाहिँ फुटकर रचनाकार मात्र होइन, एउटा गतिलो किताबका पुस्तक लेखक भएर चाहिँ उहाँको पनि अपग्रेड हुनुभएको छ। साँच्चै नै हामी सबैले यो गौरव गर्नुपर्ने कुरा हो। र यो यसले मकवानपुरकै लाइभ हिस्ट्री यो चाहिँ चाहिँ यसमा आएको छ। यसैले यो उहाँ निजी जीवनयात्रा मात्र नभइकन उहाँले साधारण तर भुइँ मान्छेलाई उठाउनु भएको छ। एकजना के तपाईँको घरमा काम गर्ने IT मानदेखि लिएर उहाँ रूपचन्दजीदेखि लिएर अधिकारीहरूलाई चाहिँ अहिले आजको कस्तो मिलेको यो नगरको विकासको परिकल्पना गर्ने वासुदेवजीको नाम रिजालको नाउँमा म उहाँलाई पनि सम्झिन्छु। उहाँको सम्झना, उहाँलाई बधाई। र तपाईँहरूको यो जमघटमा अब एउटा पोइन्ट मात्र भनेर म टुङ्ग्याउँछु। त्यो के हो भन्दाखेरि अब सबैलाई कौतूहल होला अहिलेको परिवर्तनलाई कसरी लिन्छस् तिमीले भनेर, त्यसको इन्टरनेसनल इम्प्लिकेसन मात्र भन्छु। त के हुने छ भन्दाखेरि अहिले अरू अमेरिकाले ट्रम्प आइसकेपछि दुईवटा चिज उसले खोजेको छ। एउटा चाहिँ नि के छ भन्दाखेरि जहाँ पेट्रोल छ, जहाँ ठुलो रियल अर्थ अबुले उ छ, त्यो ठाउँ चाहिँ कब्जा गर्ने, त्यो चाहिँ लिने। र अर्को कुरा स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँहरूमा बस्ने भन्दाखेरि अनि रिजिम चेन्ज गर्ने, आफ्नो अनुकूलको सरकार बनाउने। नेपालमा रिजिम चेन्ज गर्न सफल भएको छ, तर त्यो कसरी टिकाउने भन्ने समस्या त उहाँहरूलाई होला। तैपनि चाहिँ त्यो यो हो जेनजी आन्दोलनको सरकार पुरानो गएको एक हप्तापछि दाङमा बोलाएको थियो मलाई नारायण गुरु 93 वर्षको उहाँको किताबको विमोचनलाई मलाई बोलाएको थियो। अनि त्यहाँ गएपछि मैले सुरु गरेर भने जेनजीहरूले विद्रोह गर्यो, किन भन्दाखेरि मिडियालाई बन्द गर्नु भने, इन्टरनेटलाई बन्द गर्नु, साइबरलाई बन्द गर्नु भने त सास फेर्न रोक्या जस्तो हुने भयो। अहिलेको खोले सबै कुरा पढ्ने बुझ्ने कम्युनिटी गर्ने त्यही हो, त्यो इमिडिएट कारण भयो। अर्को कुरा के भन्दाखेरि चाहिँ उनीहरूले नेताका छोराहरू सुन ओसार्नेदेखि लिएर आरामसँग बस्ने नेपो किड्स, नेपो बेबीहरूको त्यसको विरोध भयो। अब विदेश जान नपरोस्, यहीँ काम पाऊँ भन्ने उनीहरूको भावना। त्यो देखेपछि मैले के भने भन्दाखेरि उमेरले जेन्जी यिनीहरू हो, 93 वर्षको नारायण गुरु र म त्यो बेला 85 वर्ष थिएँ, सुरुमा अहिले 86 सुरु भयो। हामीहरू भावनामा जेन्जी हो, किनकि हामी पनि चाहिँ प्रेसलाई सेन्सर गरेको, मिडियालाई बन्द गरेको यो चाहिँ विरोधमा छु, भ्रष्टाचारको विरोधी छु र चाहिँ नि यसैले जेन्जीको भावनासँग चाहिँ नि सहमत छु। तर जेले देश बनाउन चाहन्छ, ध्वंस गर्न चाहँदैन। तर त्यहाँ घुसपेटियाहरूले सिंहदरबार जलाउने, जेल तोडेर आएर त्यो चाहिँ सर्वोच्च अदालतको फाइलहरू हेर्न गएको छ, कतिपय भ्रष्टाचारका फाइलहरू खतम गर्ने। यसरी त्यो घुसपेटियाहरूले जेन्जीहरूको आन्दोलनलाई हाइज्याक गरेको छ। यसैले जेन्जीलाई गोली हान्न अर्डर गर्नेहरूलाई पनि सजाय गर्नुपर्छ, देशलाई ध्वस्त पार्नेहरूलाई पनि गर्नुपर्छ। तर आयोगले एक पहिलोलाई यो कार्की आयोगले कारवाही गर्नुपर्ने, दोस्रोलाई उम्काउने जोगाउने, त्यस पक्षपातपूर्ण चाहिँ ल्याएको छ। मानव अधिकार आयोग त झन् अथेन्टिक हो, त्यो इन्टरनेसनली रिकगनाइज। उसले चाहिँ दुवै पक्षलाई कतिपय चाहिँ पेट्रोलको पोकाले हान्न जाने अझ इन्फ्लेमेबल सिंहदरबार जलाउनलाई त्यसै सकिया छैन। त्यो तिनीहरू बाँड्ने को त? यति नर्थ यति साउथ यति डिग्री पोइन्टमा फलानाको घर छ, फलानाको शालिग छ, फलानाको ऊ छ भनेर 75 जिल्लामा त्यो इन्फर्मेसन ब्याकग्राउन्ड दिएर पठाउने को? त्यसको चाहिँ तिनीहरूलाई पनि चाहिँ देशको ध्वंस गर्नलाई पनि कारवाही गर्नुपर्छ। निहत्ता कापी कलम बोकेर जानेलाई गोली चलाएर मार्न लगाउनेलाई पनि कारवाही गर्नुपर्छ। यो विचार चाहिँ त्यही राखेको छु। यसैले अहिलेको चुनावपछि लहर चाहिँ आयो, 50% चाहिँ पुरानाहरूले नराम्रो काम गरे हुनाले, सत्तामा पुगेर भ्रष्टाचार गरे हुनाले र जन्मभर चाहिँ सत्तामा बस्नु खोज्ने त्यो भाग। एकचोटि शैलजा आचार्य त्यो नेपाली काङ्ग्रेसको भए पनि घुस पैसा नखाने ले हो, उसलाई उप प्रधानमन्त्री बनायो। मैले शैलजा हामी जेलमा उहाँ दुईटामा हामी चिठी आदान प्रदान गर्थ्यौँ, तिमीलाई उप प्रधानमन्त्री बनायो ठिक छ, प्रधानमन्त्री बनाएर गिर्जाबाबुहरू गार्जेन भएर बस्यो हुन्न भन्दा ए हिर नि पशुपति आर्यघाटमा लगेर चितामा सुताए पनि प्रधानमन्त्रीको कुर्सी खाली छ भने तीबाट उठेर आउँछ, यिनीहरूले छोड्दैनन् हामीलाई भनेर शैलजाले भनेको मलाई याद छ। म त्यो प्रवृत्ति छ। यसैले त्यो होइन, मलाई अमेरिकाको धेरै कुरा म क्रिटिकल छु, तर एउटा कुरा राम्रो लाग्छ, दुई टर्मभन्दा बढी त्यहाँ राष्ट्रपति हुन पाउँदैन। यसैले अब यो अहिलेको साझा एजेन्डा भनेको संविधान संशोधन गर्ने, पहिलेले मुखले भन्यो कामले गरेन। यसैले संविधान संशोधन अप्पर हाउसमा पनि छैन अहिलेको, यसैले राष्ट्रिय सहमतिबाट गर्नुपर्छ। नेपालको फरेन पोलिसी राष्ट्रिय सहमतिबाट अपोजिसनलाई पनि लिएर गर्नुपर्छ। यसैले विवाद गर्न नहुने क्षेत्र भनेको तिनवटा, देशको समृद्धिको लागि एक भएर जाने, र संविधानलाई सामूहिक संशोधन गर्नको लागि जाने, र तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि नेपाललाई भू राजनीतिक दुर्घटनामा नपार्नको लागि इन्डियाको विरोधमा, चाइनाको विरोधमा गतिविधि गर्न नदिने।
छिमेकी चिराएर सात समुद्र पारीकोलाई चाहिँ नि शक्तिलाई खुसी पार्न खोज्यो भने भूराजनीतिक दुर्घटनामा बस्छ। यसरी चेन्ज नहुने फरेन पोलिसीमा भनेको भूगोल। मित्र छान्न सकिन्छ, कसलाई मित्र बनाउने भनेर छिमेकी छान्न सकिँदैन, छिमेकीसँग मिलेरै बस्नुपर्छ। चेन्ज नहुने भनेको भूगोल। यसैले भूगोलको यथार्थतालाई नबिर्सिकन नेपाललाई तटस्थै राख्नुपर्छ। दुवै छिमेकीहरूका विरुद्ध गतिविधि नहुने कुरामा अमेरिकासँग पनि राम्रो सम्बन्ध, इन्डिया पनि, चाइना, जापान सबैसँग चाहिँ इयुसँग राख्ने, तर द्विपक्षीय सबैसँग राम्रो, बहुपक्षीय गठबन्धनमा नजाने, अर्काको सुरक्षा पुच्छर नहुने, त्यो गर्नुपर्छ। त्यो पुच्छर भयो भने नेपालको युरेनियममा आँखा पारेको छ, रियल अर्थ कहीँ अस्ट्रेलिया र चाहिँ नि अमेरिकन कम्पनीलाई दिने अरबौँ रुपियाँ, खरबौँ रुपियाँको पर्छ। यसैले अब नेपालको समृद्धि गर्ने हो भने डिजेल पेट्रोलको खानी दैलेखमा चाहिँ फेला पारेको छ। पहिलो प्राथमिकता दिएर त्यो उत्खनन गर्नु पर्यो, ल्याउनु पर्यो। चुलोमा समेत अहिलेको इरान वारले चाहिँ असर पारेको छ भने त्यसको समाधान भनेको के हो भन्दाखेरि नेपाललाई आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सकिने स्टक रहेछ, त्यो गर्नु पर्यो। यो 12 घुम्तीमा बेस्ट कपर छ खानी, कपरको खानी छ, त्यो निकाल्नु पर्यो। आइरनको त उसमा चाहिँ नवलपरासीमा ठुलो स्टक छ। भन्दाखेरि रिसोर्सेसमा हामी रिच छौँ। यसैले म यो चाहिँ यो डेभलपमेन्टलाई प्राथमिकता दिएर चाहिँ हामीले गएनौँ। अब पेट्रोलको धनीलाई पेट्रोल निकाल्ने कुरा अहिले पनि गरेको छैन। किन भन्दाखेरि पाइपलाइनबाट पेट्रोल ल्याउने गरेर पर्पिचुअली डिपेन्डेन्ट बनाउन खोज्ने हाम्रो दक्षिणको छिमेकी छ पेट्रोल, उत्तरको छिमेकीले खानी खोलिएको छ, त्यो निकाल भन्ने कुरा भन्न अहिले सकेको छैन। यसरी पेट्रोल खानी निकाल्ने काम इन्डिया रिसाउँछ, अमेरिका रिसाउँछ भनेर होइन, चाइनाको प्रोजेक्ट भए पनि त्यो नेसनल हितमा भएको प्रोजेक्ट लाग्नु पर्यो। रेल ल्याउनु पर्यो उत्तर दक्षिण 10-15 वर्ष 15 वर्षभित्रमा। त्यसो भयो भने के हुन्छ भन्दाखेरि अनि त्यसलाई काठमाडौँमा दुईतिरको रेलले जोड्ने मात्र नभइकन पोखरा र लुम्बिनी लानुपर्छ। लुम्बिनी लायो भने तिब्बतमा आउने टुरिस्ट, इन्टरनेसनल टुरिस्ट र चाहिँ चाइनाको टुरिस्ट लुम्बिनी आयो भने बुद्धको 4 धाममध्ये एउटा धाम मात्र लुम्बिनी नेपालमा, 3 धाम बुद्धले बुद्धत्व प्राप्त गरेको, पहिलो उपदेश दिएको र परिनिर्माण भएको मरेको ठाउँ त इन्डियामा छ नि। अनि लुम्बिनीसम्म आएको टुरिस्ट एक धाम त हेऱ्यौँ, 4 धाममध्ये 3 धाम इन्डियामा पनि हेर्न जान्छ भन्यो भने चाइनाको रेल लुम्बिनी आयो भने 3 नम्बर फाइदा इन्डियाले उठाउँछ। यसैले म इन्डियन मित्रलाई भन्न चाहन्छु, अमेरिकालाई रिझाउनलाई चाइनाको रेल लुम्बिनी आउनु रोक्ने होइन, त्यो आफ्नै खुट्टामा बन्चरो हान्नुहुन्छ, 3 नम्बर फाइदा हामीले भन्दा तिमीले उठाउँछौ। यसैले लुम्बिनीमा चाइनिज रेल ल्याउनलाई देऊ, इन्डिया चाइना नेपाल सँगै विकास गरौँ। नेपाललाई छिमेकीका विरुद्ध मोर्चाबन्दी गरिकन विदेशीको सैनिकले परेड गर्ने ठाउँ होइन, शान्तिको क्षेत्रको रूपमा नेपाललाई अपग्रेड गरौँ। अहिलेको बेलाको आवश्यकता यो हो। र यो शान्तिको सन्देश, यो शान्तिको कुटनीतिको चलाउने ठाउँ, यो भूमि यहाँको वातावरणले परराष्ट्र विषयमा मलाई इन्ट्रेस्ट दिएको छ। र अहिले चाहिँ नि मैले 60 वर्ष भएपछि राजनीति सक्रिय छोड्ने, किनकि नयाँ पुस्तालाई दिनुपर्छ भनेर छोड्या हो। यसैले बाँकी जीवन चाहिँ अब अरू धेरै साथीहरू गइसके, अब जाने बेला आफ्नो पनि भयो भनेर दिनको 5 घन्टा अहिले पनि पढ्न छोडेको छैन। लेखेँ, पहिले 10 घन्टा लेख्थेँ। यसैले यो ठाउँमा धेरै समयपछि धेरै चाहिँ एकदम अब जाने बेला के भयो भनेर बाँच्न गाह्रो हुँदा पनि आएर आज चाहिँ नि उहाँलाई बधाई दिन आउन पाएँ। हाम्रो यो वासुदेव
स्मृति, वासुदेव रिजाल प्रतिष्ठान
समितिलाई चाहिँ नि फेरि सम्झनालाई पुनर्जागरण गर्न पाएँ र मेरा दुईजना पालिकाका पुराना उहाँको
भूतपूर्व बालिका।
किनभने आफू जन्मेर हुर्किएर राजनीति गरेकोमा अर्को पुस्ताले अझ बढी अगाडि, किनकि हामी पिता तुल्य भएको हुँदा टिचर र के भन्छ भन्दाखेरि यो परिवारकै सदस्य हो सम्झने सबै हुँदाखेरि यिनीहरूले चाहिँ अरूले खुट्टा तान्छ, हामीले चाहिँ नयाँ जेनेरेसनले अरू विकास गरोस् भन्छ, उहाँहरूको पनि उन्नति लिड गर्न सकोस् र यो हेटौँडा मकवानपुर को आगामी दिनमा समुन्नतिको लागि जान सकोस्। बालेनजीलाई मेरो चाहिँ के छ भन्दाखेरि उहाँको देशभक्तिमा म अब गर्दिनँ, किनकि ग्रेटर नेपालको नक्सा राखेर पनि मेयर भन्दाखेरि बसेको। अनि त्यसपछि यो चाहिँ नि अस्ति पहिले ग्रुपमा एम्बेसडरहरूलाई भेट्दा पनि चुच्ची नक्सा राखेर भेटाएको थियो, तर अरूले खेलाउँछ। यसैले दुई तिहाई त 15 सालमा पनि आएको बिपी कोइरालाको चुनावमा, त्यो बेला चाहिँ नि राजाले 17 सालमा कु गरेर खतम गर्यो। अनि दोस्रो दुई तिहाई आएको गिरिजाप्रसादले 47 48 सालको चुनावमा, त्यो पनि गणेशमान र भट्टराईजीसँग द्वन्द्व भएर सक्यो भने अहिले चाहिँ नेपालमा दुई तिहाई बहुमत, करिब करिब ठुलो बहुमत थियो। हो त्यो हो, यसैले ठिक भन्नुभयो कि। अब यसैले नेपालमा अनि एमाले र माओवादी मिलेर पहिले पनि करिब करिब दुई तिहाई आउन आएको थियो भने नेपालमा टिक्या छैन। त्यसैले अपोजिसन विक छ, तर चाहिँ नि लामिछानेलाई प्रधानमन्त्रीलाई भन्दा बढी चाहिँ स्वागत इन्डियामा किन गर्यो भन्दाखेरि त्यो असल नियतले मात्र होइन, बालेनको विरुद्ध यसलाई खेलाउन सकिन्छ महत्त्वाकांक्षा जगाएर प्राइम मिनिस्टर हुन लागेको तिमी पो हो भनेर। यसैले अरूको खेलमा नफसोस्, बालेनले 5 वर्ष राम्रो चलाउन सकोस्, तर देशको हित हेरेर भू राजनीतिक दुर्घटनामा देशलाई जोगाएर अर्काको पुच्छर नभइकन pro Indian, pro American, pro Chinese हुने होइन, प्रो नेपाल भएर देशलाई हाँक्नुहोस्, हामी साथ दिन्छौँ। होइन भने भू राजनीतिक दुर्घटना गर्छ भने कलङ्क बोक्नु पर्नेछ। तयारी नगरिकन बोल्ने होइन। फरेन पोलिसीमा पहिलोचोटि हात उठाएर बोल्न गएको ब्याकफायर गर्यो, नेपालको भूमि अर्का नेपालले पनि भूमि मिच्याएको छ भनेर। त्यो होइन। नेपाल मेरो यो नेपाल भारत सम्बन्ध र असमान सन्धिहरूको किताब 50को सन्धिको धारा 7 मा के लेखाएको छ भन्दाखेरि एक देशले अर्को देशको नागरिकले व्यापार गर्न पाउने, व्यवसाय गर्न पाउने, खेतीपाती गर्न पाउने, एक अर्को ठाउँमा बस्न पाउने छ भनेर त्यो धारा 7ले समान अधिकार बसोबासको दिएको छ। त्यसैले बालेनजीले के बुझेन उहाँलाई ब्रिफिङ गर्नेले भनेको क्रस बोर्डर अकुपेसन भनेको सीमा अतिक्रमण होइन, त्यो 50को सन्धिको धारा 7ले दिएको कुरा हो। त्यो क्रस बोर्डर अकुपेसन भनेको चाइनासँग पनि छ। जाडो महिनामा नेपालको तिर आएर याक भैँसी के याक बाख्रा चाहिँ भेडा च्याङ्रा चलाउन आउँछ। गर्मीको महिनामा चिनतिर गएर चाहिँ गर्छ। त्यसलाई क्रस बोर्डर अकुपेसन चाइनासँग पनि छ, नेपालसँग पनि छ। चेलीबेटी रोटीबेटीको सम्बन्ध दुईतिरै छ। यसैले एकातिर ढल्कनु आवश्यक छैन। क्रस बोर्डर अकुपेसन भनेको गलत चाहिँ सम्झाइदिएर ब्रिफिङ गरेर गरे हो। बालेनका एक समर्थकले अन्य समर्थकले बालेनलाई बिगारेको छ। जे पनि बालेनले जे बोले पनि ठिक छ, जे गरे पनि ठिक छ भन्ने कुरा होइन। मैले मेरो आँखामा बालेन भनेको नर्मल मान्छे हो, केही राम्रा क्वालिटी पनि छन्, केही खराब दुर्गुण पनि छन्। तयारी नगरिकन फरेन पोलिसमा बोल्ने जस्तो गलत काम गर्यो। यसरी त्यो बेला महान हुन्छ बालेन, जुन बेला आफ्नो गल्ती सच आएर चाहिँ हाउसमा भन्छ मैले गल्ती गरेँ, मैले फिर्ता लिएँ, रेकर्डबाट हटाऊ भन्यो भने झन् महान हुन्छ। हटवादी होइन, सत्यवादी, गल्तीलाई पनि सच्याउन सक्ने महान व्यक्ति बन्नुहोस्। गलत कुरा बोलेको कुरालाई बोकेर दुर्नाम नकमाउनुहोस्। मेरो धेरै धेरै देशलाई समृद्धिमा लग्नुहोस्, देशलाई एकताबद्ध बनाउनुहोस्। र चाहिँ नि अब अन्तमा फेरि एकचोटि सबैलाई म यही धेरै समयपछि आफ्नो मान्छेसँग, आफ्नो ठाउँसँग इन्टरेक्ट गर्न पाएकोमा यो अवसर हो। र यो किताब चाहिँ दुईवटा किताब चाहिँ पुष्पलाल लाइब्रेरीलाई मैले दिने गरेको छु। यो चाहिँ नि उहाँलाई
धन्यवाद।
अध्यक्ष।
आदरणीय व्यक्तित्व, आजका प्रमुख अतिथि हिरण्यलाल श्रेष्ठ सरलाई हामीले देश बुझ्यौँ आसन ग्रहण गरिदिनु भयो। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु। र हामी कार्यक्रमको असाध्यै अन्त्यमा आइसकेका छौँ। त्योभन्दा अगाडि म एउटा सूचना सुनाउन चाहन्छु। झरना साहित्यिक परिवार मकवानपुरको नियमित मासिक कार्यक्रम अन्तर्गत रमेश मोहन अधिकारी, एकपल्ट उठिदिनु होला रमेश सर। रमेश मोहन अधिकारी सरले लेख्नु भएको डुल्दाको स्वाद नामक यात्रा संस्मरण विमोचन एवं रचना वाचन कार्यक्रम 2083 साउन 31 गते सिस्नुपानी तथा साहित्य सङ्गम मकवानपुरको संयुक्त सभा हलमा बिहान 11 बजे आयोजना हुँदैछ। त्यस कार्यक्रममा तपाईँ सम्पूर्ण साहित्यकार, समाजसेवी, पत्रकार लगायत साहित्यलाई माया गर्नुहुने र रमेश सरलाई माया गर्नुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक आमन्त्रण गर्दछौँ। झरना साहित्यिक परिवार मकवानपुर। यो सूचना सँगसँगै म यतिखेर आजका परराष्ट्रविदलाई देव सरले लेख्नु भएको कृति मायाको चिनोको रूपमा प्रदान गर्दैछौँ। कृपया आजका सभाध्यक्षज्यूले प्रमुख अतिथिज्यूलाई मायाको चिनोको रूपमा वासुदेव रिजाल स्मृतिको वासुदेव रिजालको नाममा प्रकाशन भएको कृति र आज देव सरले लेख्नु भएको कृति समर्पण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु र लिइदिन हुनको लागि पनि म हिरण्यलाल श्रेष्ठ सरलाई अनुरोध गर्दछु। ओके, म त्यसपछि हामीसँग दुईटा किताब आइसकेको छ। हिरण्यलाल श्रेष्ठले लेख्नु भएको किताब हो, त्यो चाहिँ पुष्पलाल स्मृति पुस्तकालयलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यस पुस्तक लिइदिनु हुनको लागि साहित्य सङ्गम मकवानपुरका अध्यक्ष हुनुहुन्छ, कृपया अग्रभागमा आएर पुस्तक ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। र हामी कार्यक्रमको असाध्यै अन्त्यमा आइसकेका छौँ। कार्यक्रममा हुन गएको तपाईहरू सम्पूर्णलाई मेरो तर्फबाट हुन गएको सम्बोधनमा केही कमी कमजोरी भए क्षमा प्रार्थीलाई चाहिँ समापन गरिदिनु हुनको लागि वासुदेव रिजाल स्मृति प्रतिष्ठान मकवानपुरका उपाध्यक्ष हुनुहुन्छ अञ्जना उपाध्याय रिजाल, उहाँलाई अनुरोध गर्दै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त, नमस्ते, धन्यवाद।
कार्यक्रम सञ्चालिका यस वासुदेव स्मृति प्रतिष्ठान मकवानपुरद्वारा आयोजित वासुदेव रिजाल स्मृति सम्मान एवं कृति लोकार्पण कार्यक्रमका सभापति तथा वासुदेव रिजाल स्मृति प्रतिष्ठानका अध्यक्ष आदरणीय आरसी काका, त्यस्तै यस कार्यक्रमका प्रमुख आकर्षण आजका प्रमुख अतिथि परराष्ट्रविद समादरणीय हिरण्यलाल श्रेष्ठज्यू, त्यस्तै आज सम्मानित हुनुहुने व्यक्तित्व आदरणीय देव श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, विशिष्ट अतिथि हेटौँडा उपमहानगरपालिकाका मेयर आदरणीय मिना लामाज्यू, भीमफेदी गाउँपालिकाका अध्यक्ष हिदम लामाज्यू, शिक्षासेवी शकुन्तला श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रो अग्रभागमा विराजमान हुनुहुने मैले सकेसम्म नाम भन्छु आदरणीय रघुदाई, पुरन सर, हेग्रिब सर तथा निमेश सर तथा उपस्थित हुनुहुने सम्पूर्ण अग्रज तथा आदरणीय व्यक्तित्वहरू, कृपया मैले सबैको नाम लिन सकिनँ, त्यसलाई अन्यथा नलिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा म वासुदेव रिजाल स्मृति प्रतिष्ठानको उपाध्यक्ष तथा उहाँ वासुदेव रिजालको कुलवधु अञ्जना उपाध्याय रिजालको तर्फबाट स्वीकार्नुहोस्। न्यानो नमस्कार, नमस्ते। हामी वासुदेव रिजाल स्मृति प्रतिष्ठानबाट यसै गरी नै साहित्यलाई सम्मान गर्दै साहित्यलाई केही उजागर गर्न सकौँ भन्ने हाम्रो अध्यक्ष आरसी काकाको इच्छा अनुसार हामी अग्रसर हुँदैछौँ, केही हदमा सफल हुँदैछौँ र आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू लिएर हामी अगाडि आउने यहाँ अध्यक्षज्यूको अनुमतिमा प्रतिबद्धता पनि जाहेर गर्दै आजको यस कार्यक्रमलाई भव्य रूपमा सफल पार्न हामीलाई सहयोग गर्नुहुने, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। हामीमाझ परराष्ट्रविद हिरणलाल श्रेष्ठज्यू प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पाएर हामी गौरवान्वित भएका छौँ। उहाँका परराष्ट्र नीति तथा भू राजनीति सम्बन्धी 30वटा भन्दा बढी कृतिहरू प्रकाशन भइसकेका छन्। त्यस्ता आदरणीय व्यक्तित्वलाई, बौद्धिक व्यक्तित्वलाई हामीले आज यहाँ हाम्रो ठाउँमा पाउँदा हामी अति नै हर्षित छौँ। उहाँलाई विशेष आभार, कृतज्ञता व्यक्त गर्दै आज सम्मानित हुनुहुने आदरणीय देव सरलाई पनि हार्दिक बधाई दिँदै सम्पूर्णलाई फेरि एकपटक धन्यवाद दिँदै अध्यक्षज्यूको अनुमतिमा कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
एकछिन यसो फोटो खिचिन, फोटो सेसन जस्तो गरौँ भन्नुहुन्छ, एकैछिन यसो इच्छुक।